नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। 2083को 82को भदौ 23 र 24 नेपालमा तत्कालीन राज्य व्यवस्थाले सिर्जित गरेका आर्थिक राजनीतिक कारणहरू र त्यसले सिर्जना गरेका कैयौँ विकृतिहरूका विरुद्ध युवाहरू आन्दोलित भए। त्यो आन्दोलनको जगमा अन्तरिम सरकार बन्यो, फागुन 21मा चुनाव भयो र त्यो चुनावको बेसमा रास्वपाको सरकार बालेन नेतृत्वको मन्त्रीपरिषद छ। यसलाई जोड्दै लाने हो भने चाहिँ त्यो 82को भदौ 23 र 24 एउटा जग मान्न सकिन्छ। तर त्यो जग र ती जेन्जीहरूको रगतबाट धेरैको यो बेला आक्रोश छ। त्यो जेन्जीहरूकै पनि एउटा जेन्जीको खुनबाट हामीले बडो शोषक शासक जन्माएछौँ, यसका लागि हामी पश्चाताप गरिरहेका छौँ। के जेन्जीहरू त्यो भनिरहेका छन्? उनीहरू यो तहमा किन पुगे होला? एउटा कारण यो सरकारको ढङ्ग, यसका प्रतिको अपेक्षा र यसले गरिरहेका कामहरू, एउटा यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ भने चाहिँ अर्को चाहिँ त्यस बेलाको यदि यसलाई क्रान्ति र प्रतिक्रान्तिको हिसाबबाट कम्युनिस्टहरूले भन्ने कोडबाट हेर्ने हो भने चाहिँ जेन्जी आन्दोलन एउटा क्रान्ति थियो र त्यसलाई दबाउनका लागि प्रतिक्रान्तिको भूमिका खेल्नेहरू चाहिँ यदि त्यस बेलाका शासकहरू, त्यस बेलाका राजनीतिक दलका नेतृत्वहरूलाई मान्ने हो भने फेरि एकपटक उनीहरू बौरिएको र राजपाटमा एउटा इम्पोज गर्ने ठाउँमा पुग्न लागेको जस्तो आभास हुन्छ, जसमा नेपाली कङ्ग्रेसको विवादकै विषयमा सर्वोच्च अदालतले पछिल्लो खण्डमा दिएको निस्साको विषय र संयोग यो छ, यही बेला शेरबहादुर देउवा 5-6 महिना पछाडि नेपाल फर्किँदैछन् र उनलाई 8000 हाराहारी मानिसले स्वागत गर्ने र स्कटिङ गरेर उनको निवाससम्म पुर्याउने सम्मका सूचना त्यो देउवा खेमाले सार्वजनिक गरिराखेको छ। लाग्छ उनी पदक जितेर आउँदैछन्। यो के भएको हो? यो पाटो गगनहरू त्यहाँबाट अब साइड लाग्नुपर्ने परिस्थिति र देउवाहरूकै फेरि नेपाली राजनीतिमा र राजकाजमै यदि हस्तक्षेपकारी भूमिकामा आयो भने जेन्जीहरू के सोच्लान्, यो पाटो। अर्को चाहिँ सबभन्दा पहिले जेन्जी आन्दोलनलाई स्वागत गर्ने अर्को एउटा पात्रमध्ये र हामीलाई हुलमुलमा हालेर हेर्नुहुन्न भन्ने पात्र नेकपाका संयोजक पूर्व प्रधानमन्त्री प्रचण्ड यो बेला तत्कालीन सरकार प्रमुख केपी शर्मा ओलीसँग प्रदेशहरूको सरकारको अंशबण्डामा समझदारी गरिराख्नु भएको छ। उहाँहरूका प्रति चाहिँ जेन्जीहरू नै के सोच्छन् अथवा समग्रतामा त्यो सरकारदेखि यो सरकारसम्म, जेन्जी आन्दोलनदेखि यो अवस्थासम्म जेन्जीहरूको धारणा, दृष्टिकोण र रियल जेन्जीहरू चाहिँ, खाँटी जेन्जीहरू चाहिँ पाखा लागेको विषय र पानी बाँड्ने मान्छेको उपमा पाएका सुदन गुरुङहरू चाहिँ यो बेला गृहमन्त्री र तालपरे प्रधानमन्त्री हुनेसम्मको बाटो तय गर्दै गरेका सम्मका टिप्पणी हुने गर्छन्। त्यसका प्रति पनि उहाँहरू के भन्नुहुन्छ, यी यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग जेन्जी अभियन्ता मिराज ढुङ्गाना हुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ हजुर।
सरसर्ती सुरुवात यो गरौँ।
हजुर।
तपाईँ कहाँ हुनुहुन्थ्यो जेन्जी आन्दोलनमा? फेरि तपाईँलाई म सिधासिधी तपाईँको समेत ओनरसिप भनौँ भने म माथि फेरि मानिसहरूले गाली गर्न थाल्छन्, कैयौँ जेन्जीहरूले।
ठिक हो। म चाहिँ यस्तो थियो, मेरो व्यवसाय तल थियो, अफिस माथि थियो। अफिस माथि बसेर चाहिँ अब परिचालन नै भनौँ त्यतिखेर त्यही गरिँदै थियो।
हजुर
तर अब सायद यही स्टुडियोमा के अरे यही कुरा भन्दाखेरि चाहिँ अब अलिकति गलत तरिकामा चाहिँ इन्टरप्रेट भयो।
हजुर,
तर कुरा त्यही हो, म चाहिँ तपाईँको अफिसमा बसेर चाहिँ अब यो सब परिचालन गर्ने यताउति त्यो गरिरहेको थिएँ। हजुर हो, नेपाली ठेट शब्दमा भन्दाखेरि परिचालन।
म्यानेजरको भूमिका भनौँ न, परिचालक। तर तपाईँलाई त भगौडाको बिल्ला बिराइदियो फेरि, होइन?
अब यस्तो हेर्नुहोस् है, विचार ल्याउने, आह्वान गर्ने र तपाईँको चाहिँ परिचालन गर्ने चाहिँ गरे हो। त्यो गर्दा गर्दै पनि यो आन्दोलन मसँग खोसिन्छ भने लिएर जानु फरक परेन। 2020मा चाहिँ म तपाईँको लिपुले कालापानीको कुरामा चाहिँ हिरासतमा परेको, योभन्दा विविध आन्दोलन गरेको, यो मबाट कसैले लाने होइन। यदि चाहिँ आह्वान, विचार र परिचालन सबै गर्दाखेरि पनि यदि यो आन्दोलन खोसिन्छ भने त्यसपछि लेनिनको पनि खोसियोस्, त्यसपछि तपाईँको नेल्सन मण्डेलाको पनि खोसियोस्, किनभने यिनीहरूले नि गरे तिनै हो होइन। यो आन्दोलन खोसिएर चाहिँ मेरो आजसम्मको चाहिँ राजनीतिक योगदान कतै खोसिनेवाला होइन। खोस्नै नै कसैलाई इच्छा छ भने खोसियोस्,
कसले छिनिदियो तपाईँको आन्दोलन?
कुरा त्यही आउँछ
पानी मान्ने मान्छेमा?
होइन। त्यस्तो यस्तो गरौँ, अब त्यो आरोप सारोप किन लाउनु, जे होस् बजारमा यही हल्ला कि यो आन्दोलन चाहिँ खोसिनुपर्छ मिराजबाट भन्ने छ।
क्याप्चर गरिनुपर्छ भन्ने छ। अब त्यही अनुसार भइरहेछ। फेरि भनौँ न भाष्य त्यो बनाइरहेको छ, फरक पर्दैन।
तर मैदानमा त आरोप किन लाउनु भने पनि उहाँ आफैले पनि संसदबाट गृहमन्त्री सुदन गुरुङले भन्नुभयो मलाई त पानी बाँड्ने मान्छेको आक्षेप लाग्छ भन्दै अलिअलि हाँस्दै अलिअलि मख पनि पर्दै भावभङ्गी भनेको त्यो खालको थियो। मैदानमा उहाँ हुनुहुन्छ नि, धेरै अड्कलबाजी यो काटेका छन्, आश्चर्यचकित नहुन सक्छ यदि भोलि बालेनजी प्रधानमन्त्रीबाट हट्नुभयो र सुदन गुरुङजी प्रधानमन्त्री बन्नुभयो भने भनेर उहाँको त त्यो तागत त्यो खडा भयो नि त।
होइन, यस्तो भयो तपाईँको एउटा कुरा के भन्दाखेरि उहाँले गर्नुभएको दुःख आन्दोलनको बेला त त्यो मान्नै पर्छ, गर्नुभयो। त्यसबाहेक चाहिँ भनौँ न आन्दोलनपछि आन्दोलन गर्नेहरूको सरकार बनिन्छ भन्ने चाहिँ यो चाहिँ वाइड स्प्रेड पोलिटिकल प्र्याक्टिस हो।
हो।
त्यो हुँदाखेरि आन्दोलनको विचार थाहा पाउनु पर्यो, आन्दोलनको मर्मअनुसार काम गर्नलाई। अहिले सरकार सायद कमजोर भएको अथवा चाहिँ सोचेअनुसार काम नगरेको विचारै थाहा छैन, के कारणले भयो त आन्दोलन होइन। चुनाव हुनुभन्दा 2 महिना पहिला मलाई प्रधानमन्त्री बनाउने भए म चाहिँ पार्टीमा आउँछु भनेपछि विचार थाहा हुन्छ त, थाहा हुने कुरै भएन। त्यो कारणले आज चुकिरह र फेरि चाहिँ दुःख गरेको भरमा नै, दुःख गर्नुको अर्थ चाहिँ यो होइन कि म सक्षम अथवा योग्यताको बारेमा चाहिँ त्यसले केही भन्दैन। दुःख एउटा पार्ट हो। दुःख गरेर यदि मान्छे माथि जाने नै हो भने, विचार बिना माथि जाने नै हो भने त कुल्ली भरिया त कहाँ पुग्नुपर्ने आज हो नि। त्यो कारणले चाहिँ दुःख गरेको परिश्रम गरे एउटातिर योगदान होला, तर योग्यता र क्षमता बिर्स्यौँ भने देश भड्कालोमा जान्छ, राष्ट्रियता सङ्कटमा जान्छ।
तपाईँ पनि फेरि अलिकति विचलनमा परे जस्तो हुनुभयो, कहिले गगनजीलाई भोट माग्दै पुग्नुभयो, काङ्ग्रेसै प्रवेश गरे जस्तो, फेरि त्यही गगनको आएर छिटो काट्नुभयो,
होइन, त्यो यो त तपाईँलाई म प्रश्नै भने
अर्कोतिर त्यो आन्दोलनमा सरिक हुनुभयो, त्यो आन्दोलन अर्काले हाइज्याक गरोसम्म पनि भन्नुभयो, अलिकति पार्टी खोल्ने तयारीसम्म गर्नुभयो, फेरि त्यसबाट ब्याक हुनुभयो। यो तपाईँमा पनि एक खालको अलिकति त्यो अस्थिरतापन जस्तो देखिन्छ नि।
होइन, हामी यसो हेरौँ न।
अरू जेनजीहरू फेरि आफ्नो तालमा छन्, हेर्नुहोस् रक्षा बमदेखि तपाईँ मिराज ढुङ्गानाहरू के अरे माजिद अन्सारीहरूसम्म।
अनि यसले चाहिँ एकदम सजिलो तरिकामा चाहिँ बुझाउन सकिन्छ कि तपाईँको यो 11 महिना चाहिँ सहज 11 महिना थिएन, अथवा चाहिँ सिधै राजनीतिक लाइनमा हिँडेको त थिएन होइन। र राजनीति भन्ने कुरा स्थिर भन्ने त हुँदैन, आपतकालीन डिसिजनहरू कति लिनुपर्ने हुन्छ है। तपाईँले अब अहिले सबभन्दा चर्चामा आएको मिराज विप्लवमा गयो, मिराज काङ्ग्रेसमा गयो, यो चाहिँ यस्तो अब मलाई नै हाँस उठ्छ खासमा भन्दाखेरि विप्लवसँग गरेको कार्यगत एकताको चाहिँ त्यो 4 बुँदे अग्रिमेन्ट कसैले हेरे किन गर्यो भन्दाखेरि चुनाव रोक्नलाई। चुनाव गर्दाखेरि के हुन्छ भन्ने त हामीले आज देख्यौँ। हतार हतारमा चाहिँ एउटा ड्याङ्गै चाहिँ अब चुनाव गरिदिने, अब राजसभामा चाहिँ त्यो विचार विमर्श पनि केही पनि छैन, नयाँ मान्छे झ्याम झ्याम ट्रकलोड हाल्ने, जे जो भेटिन्छ त्यही, त्यो म चिट्ठी सांसद भन्ने गर्छु कि जो भेटिन्छ त्यही हाल्ने, अनि त्यसपछि जाने, अनि त्यसपछि यो आन्दोलनले न्याय पाउँछ। त्यसपछि मिल्यो कुरा, त्यो मिल्दैन नि त। विचार थाहा भए मान्छेले के का लागि आन्दोलन नै भएकै थाहा छैन, कसरी हुन्छ? त्यो कारणले यो चुनाव सारौँ, 2-3 महिना सारौँ, त्यसपछि चाहिँ एउटा विचार विमर्शको चाहिँ सेसन चलाउँ, राजसभाभित्रै चाहिँ विचार विमर्श गरौँ, नयाँ चाहिँ पोलिटिकल शक्ति खोलौँ, त्यसपछि अगाडि जाउँ न। आन्दोलनको विचार थाहा भएको मान्छेलाई लिएर चाहिँ अगाडि जाउँ न। अब मैले भने त्यो कारणले चुनाव रोक्नलाई विप्लवसँग पनि कार्यगत एकता गरेँ, देशलाई निकास दिन चाहिँ जोसँग पनि हामी गर्न तयार छौँ, त्यो गरेँ। त्यसपछि गगन थापाजीलाई चाहिँ किन गरेँ भन्दा लास्टमा मैले हेरेँ कस्ता खालका मान्छेले चाहिँ टिकट पाएर उठिरहेछन्। यो आन्दोलन त यो त जोक होइन नि त, क्रान्ति भयो नि त। अनि त्यस्ता मान्छे आयो भने
विप्लवसँग इङ्गेजमेन्ट, गगनजीसँग विवाह गर्नुभयो तपाईँले त फेरि होइन,
तपाईँ ढुक्क हुनुहोस् कि देशलाई निकास दिने अथवा यो आन्दोलनलाई चाहिँ तपाईँको सार्थकता दिने कुरामा हामी जोसँग पनि सहकार्य गर्न तयार छौँ।
काङ्ग्रेसी हुनुहुन्थ्यो। यो त जता काफल उता चरीको कुरा हो कि मिराजजी,
होइन, मैले काफल के पाएँ त, मलाई भनिदिनुहोस् न,
जता जता काफल छ चरी चरी त्यतैतिर जान्छ के।
मैले काफल के पाएँ?
त्यो त सम्भावित गगनजी जितेर आउनुभएको भए, सम्भावित प्रधानमन्त्री हुनुभएको भए काफल त पक्का पाउनुहुन्थ्यो होला।
होइन सुन्नु न, उहाँको दलमा केही हुनुभन्दा त म चाहिँ चुनाव लडेर चाहिँ म सांसद भएर आज एक थान मन्त्री पनि खान्थ्यो होला, त्यो त राम्रो कुरा थियो नि त, सहज कुरा थियो नि त, सहज बाटो त रोजिन त।
अनि तपाईँ आफै चिठे सांसदको विरोध गर्ने फेरि एक थान सांसदमा जानुहुन्थ्यो होला र?
होइन, चिठे सांसद त सुन्नु न, मैले त यो भनौँ न यो आन्दोलनमा त मेरो संलग्नता वैचारिक रूपमा अथवा परिचालन गरेको हैसियतमा अथवा चाहिँ तपाईँको आह्वानकर्ताको रूपमा छ नि त, छैन?
खै त त्यसको हिस्सा के त?
चाहिएन हजुर, मलाई त यो देश बनेस् भन्ने हो। म बिहान उठ्छु, आफ्नो काम सकाउँछु।
तपाईँ कुरा गर्नुहुन्छ अंश अंश लागिरहेको छ त्यसको।
के को
त्यो जेनजी आन्दोलन त्यस पछाडिको सरकार वा सांसद अंश अंशबन्डा भएन भने यति प्रतिशत र उति प्रतिशत सांसद हुने, योसँग यो सम्झौता, यो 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 भएन र?
कसरी? अब त्यो त त्यो अंश बन्डै नै भन्नु पर्ला हजुर। अब त्यो त अब के भयो, नभएको होइन,
भयो त। तर तपाईँको चाहिँ एउटा मैले नबुझेको, तपाईँले त्यति क्लियर गरिदिनुहोस्, त्यसपछि म स्पेसिफिक विषयमा छिर्छु।
ठिक छ
तपाईँको राजनीतिक रङ मैले क्लियर बुझ्न सकिनँ कि कालो हो कि सेतो हो कि खैरो हो कि रातो पहेँलो इन्द्रेणी जस्तो कुन हो?
होइन।
किनकि तपाईँ विप्लवजीसँग चुनाव रोक्नुपर्छ भनेर जाने, गगनजीलाई भोट माग्ने, आएर फेरि गगनकै उचितो काट्ने, यो त अनेक देखियो फेरि तपाईँसँग।
तपाईँले होइन त्यो उचितो सुचितो यसलाई एकदम सिम्पल पारौँ हेर्नुहोस्। विप्लवसँग गरेको कार्यगत एकता 4 बुँदे पढौँ एकचोटि, कसैले पढ्नुभयो भने बुझ्नुहुन्छ चुनाव रोक्ने कुरा छ है।
त्यो त चुनाव रोक्ने कुरा छ नि,
चुनाव किन रोक्ने कुरा हजुरले बुझ्नुभयो। आजको दिनमा आएर त
अनि फेरि त्यही चुनाव रोक्न लागेको मान्छे चुनावमा भोट माग्न गगनसँग जानुभयो,
अब केही नलागिसकेपछि 6 गते मनोनयनको दिनसम्म हामी 11 दिन माइती घरमा सुत्यौँ है, माइती घरमा टेन्ट राखेर सुत्यौँ हजुर हेर्नुहोस्। अब त्यसपछि अब जनताले चाहँदैनन् भने एक तरिकामा लोकतन्त्रलाई त हामी नाइ त भन्ने कुरा आउँदैन नि। हामी मनोनयनको दिनसम्म पर्ख्यौँ, त्यसपछि माहौलै अर्कै हुन्थ्यो, त्यो पक्का थियो। त्यसपछि माहौल अर्का भयो, चुनावपट्टि देश गयो। त्यसपछि अब के गर्ने भन्दाखेरि देश भड्कालोमा जानुहुन्छ भने त सेकेन्ड वेस्टको, नत्र मैले आफूले कमाएको नाम चाहिँ अब त्यहाँ पुराना पार्टीसँग एसोसिएट हुने बित्तिकै चाहिँ कति खालको कस्तो आलोचना आउँछ त तपाईँलाई थाहा छ। मैले मेरो भएको नामको बाजी लगाएर मतलब नगरिकन देश भड्कालोमा जानु हुँदैन भनेर मैले त्यतिखेर नराम्रो पाउने बेस्ट अमङ the worst भन्छ कि खतममध्ये पनि राम्रो त छान्नु पर्यो। त्यो कारणले मैले कङ्ग्रेसलाई समर्थन गरिदिएँ। मलाई थाहा छ मेरो नाममा कति आक्षेप आलोचना आउँछ, त्यसपछि मैले कति गाली आउँछ मलाई थाहा छ, तर देशको यो अवस्था नआयोस् भनेर मैले गरे हो।
अनि पछि फेरि गाली गर्नुभयो गगनलाई।
होइन यस्तो त्यो त छोडिदिनुहोस् न, मैले त्यतिखेर के गरेको अहिलेसम्म तपाईँ हेर्नुहोस् है।
होइन, तपाईँ एक खालको अडानमा क्लियर नरहेकोले मैले यो सोध्न बाध्य छु कि भले तपाईँको इन्टेन्सन राम्रो होला मिराजजी,
नै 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 सुन्नुहोस् न, यस्तो ल सुन्नुहोस् न तपाईँले अब नै नै नै
यसरी राजनीति चर्चा राजनीति छोड्दै हुन्छ, प्रतिपक्षको भूमिका यही हो आदि इत्यादि भनेर तपाईँले गगनलाई दिकार्नु भएको
नै तपाईँ सुन्नुहोस्, होइन होइन तपाईँ ठ्याक्कै एउटा लाइन बनाउनुहोस्, चुनावसम्मको एउटा भयो सक्यो, एउटा अध्याय सक्यो हेर्नुहोस्।
ए त्यसलाई कन्टेक्स्ट बनाउने हो,
नै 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 कन्टेक्स्टै बनाउने, सुन्नुहोस् न, एउटा लाइन ड्र गऱ्यौँ है, चुनावसम्मको भाग सक्यो, त्यसपछिको त अब प्रतिपक्ष कसले गर्छ? प्रतिपक्षको भूमिका कङ्ग्रेसले यदि बलियो तरिकामा गरेन भने मेरो त कुरै त्यही थियो त। यहाँ चाहिँ चिठे सांसद आएर चाहिँ खतम हुनुभन्दा अब प्रतिपक्ष बलियो चाहियो। हेर्नु केही नभए नि प्रतिपक्ष नै बलियो हुन्छ भनेर त्यो अनुसारको चाहिँ कुनै पनि दलको चाहिँ यदि पर्फर्मेन्स हुँदैन भने मैले त उनीहरूलाई सुधार उन्मुख आलोचना गर्नु कि नगर्नु?
त्यति गरेको जम्मा।
क्लियर?
तपाईँको शब्दको चिठे सांसद आएर संसद कस्तो देखिरहनु भएको छ? यो त बबाल चलायमान भन्दैछन्, यसले त केस्रा केस्रा गरी दफावार छलफलहरूमा प्रवेश गरेको छ, उन्नत भयो भन्ने चर्चा छ।
अब यसको चाहिँ
तपाईँकै शब्दको चिठे सांसदहरूले हाम्रो संसद कस्तो बनायो?
अब यो त मैले भनिरहनु नै पर्दैन हजुर, लगभग यो त स्ट्याब्लिस्डै कुरा हो है, भन्न पनि पर्दैन होइन।
त्यही पनि तपाईँको स्टेटमेन्ट
यो त मैले के भन्नु र, अब त्यो जुन खालको चाहिँ गरिमा संसदको हुनुपर्ने हो, सांसदको हुनुपर्ने हो, त्यो केही पनि छैन भनौँ होइन।
जस्तो
भन्नाले यस्तो हो नि त, यो त तपाईँको चाहिँ नियम कानुन बनाउने चाहिँ व्यक्ति हो अथवा पद हो होइन। संसद भनेको त्यस्तो गरिमामय ठाउँ हो। अब त्यो छ त, वेट छ त, सांसद भन्दाखेरि ओहो भन्ने छ त, त्यो रेस्पेक्टेड पद हुनुपर्ने होइन र। देशको लागि चाहिँ नियम कानुन प्लान्स पोलिसिस बनाउने कुराको त थोरै भए पनि त्यो वाज त हुनु पऱ्यो नि त, वेट त हुनु पऱ्यो नि त।
वेटेज छैन।
छैन, डेफिनेटली छैन।
कहाँ कहाँ बिग्रेको देख्नुहुन्छ, के के भएको देख्नुहुन्छ?
तपाईँको चाहिँ अब भनौँ न बाहिर बोल्ने अभिव्यक्तिदेखि लिएर चाहिँ तपाईँको भनौँ न आफ्नो के भन्छ कार्यक्रममा चाहिँ तपाईँको अतिथिलाई बोलाएर चाहिँ मार बाहिर गाली गर्नेदेखि लिएर त्यो हो त होइन नि त। त्यसबाहेक पनि चाहिँ बौद्धिक हुनुपर्छ कि एउटा चाहिँ तपाईँको सांसद जस्तो मान्छे।
स्पेसिफिक कुनै मार्क गर्नुहुन्छ सम्झनाको लागि?
अनि त्यो नै त्यो यस्तो होइन, विशेष टिक्का टिप्पणी गर्नु पर्दैन।
मान्छेले ठ्याक्क सम्झियोस् न, यो अलिक सोलो डोलो कुरो भयो
मैले भन्नुभन्दा पनि उहाँहरूको कामले देखिरह, त्यही भएर मैले व्यक्ति विशेष तोक्नुपर्ने आवश्यक छैन।
तैपनि
होइन नभन्नु, किन भन्नु, त्यो बेकारमा चाहिँ अब नराम्रो मात्रै हुन्छ, छोडिदिनुहोस् त्यो।
मान्छेलाई नेपालीको विस्मृति छिटो छ, त्यसकारण स्मृतिमा ल्याउन पनि कुनै घटना तपाईँले ठ्याक्क सम्झाइदिनु भने ए हो त है भन्ने हुन्छ कि?
होइन होइन, कराउने कुरामा तपाईँ छोडिदिनुहोस्। नेपालीले झन् इन्टरनेटमा यस्तो कराउँछ, सम्झी सम्झी कराउँछ, छोडिदिनु तपाईँ, सम्झिन्छ।
तपाईँ आफै भिक्टिम भइसक्नुभयो के हो?
होइन म त भिक्टिम भए हो, तर म पछाडि हट्ने तर्खरमा त छैन। जति गाली खाउँ फरक परेन, मेरो देश राम्रो हुनु पर्यो। सार्वजनिकको पदको लोभ भइदा भइदा बेलैमा जसलाई नै सोध्नुहोस् फरक पर्दैन, चाहिए होइन।
तर देश त हेर्नुहोस् रामराज्यतर्फ उन्मुख छ भन्ने टिप्पणीहरू छ र त्यो अनुरूपको डेलिभरी, त्यो अनुरूपका अभिव्यक्तिहरू त्यो त देखिएको छ। हेर्नुहोस् फेरि तपाईँको टिप्पणी के छन्?
अब हेर्नु
अब गभर्मेन्टको अलिकति समीक्षा गरौँ।
अब यो यसलाई राम राज्य भन्ने हो भने मलाई लङ्का कस्तो छ हेर्न मन छ है। यस्तो हावादारी कुरा गर्नु हुँदैन। मैले चाहिँ आलोचनाको लागि आलोचना होइन, मैले बोलेर त सरकारले ठिक काम गर्छ। मैले कराउन छोडेँ भने ग्यासको लागि चाहिँ छिटो गर्छ कसैले, पेट्रोलको भाउ घटाउन गर्छ कसैले? मलाई त हेर्नुहोस्, म बिहान उठ्छु, मेरो आफ्नो व्यवसाय व्यापारको काम सक्छु, खान्छु, अनि त्यसपछि म राजनीति गर्न आउँछु। मलाई केही चाहिए, मलाई सार्वजनिक पदको न लोभ छ, तिमीहरूको पद, तिमीहरू त्यो लड्डुलाई घिउमा चोपेर खाऊ, राख, मलाई फरक पर्दैन। सरकारको कुनै पनि व्यक्तिले मिराजले पद खान आयो भनेर नसोचे हुन्छ, चाहिँदैन।
के सोचिएको थियो, के भइरहेको छ भन्नुहोस् त? त्यो जेनजी आन्दोलनको मोटिभ र अहिलेको बालेन सरकार।
अनि यो चाहिँ यो विचार भनेको एउटा कम्प्लेक्स कुरा हो। हेर्नुहोस्, एउटा कुरा भनेको चाहिँ चुनावभन्दा 2 महिना पहिला चाहिँ ल मलाई प्रधानमन्त्री बनाउनु भयो, म तिमीहरूको दलमा आउँछु, त्यो विचार बुझेर आएको होइन। त्यो आन्दोलन के को लागि भनेर केही थाहा पाएर आएको होइन। म प्रधानमन्त्री बनाइदिन्छु भने म आउँछु, सामान्य कुरा। अब यो हुँदाखेरि उहाँले आन्दोलनको अनुसार चाहिँ काम गर्न सक्नु हुँदैन भन्ने म ढुक्क छु, होइन। यहाँ के छ अहिले? अभाव छ। यो सायद एउटा मूल नारा चाहिँ के थियो भन्दाखेरि त एउटा त्यो त रासपाको मूल नारा भयो, त्यहाँ अहिलेको दलको मूल नारा भयो।
जान्नेलाई छान्ने।
त्यतिखेर जेनजी आन्दोलनको एउटा नारा के थियो भन्दाखेरि मेरो बुवा खाडीमा, तपाईँको बुवा गाडीमा, त्यो सल्भ भयो। अभाव घट्यो कि यो देशमा? भनौँ न जीवन स्तरमा सुधार भयो अथवा के भयो? तपाईँको चाहिँ यता हस्पिटलमा लाइन थप्पै थप्पै छ, त्यसपछि तपाईँको सिलिन्डर ग्यासको अभाव छ, यहाँ भन्छन् के अरे
ग्रेट वाल, ग्यासको त ग्रेट वाल भएको छ।
ग्रेटवालै भएको छ। अब भन्छन् के भन्दाखेरि पुराना दलकाले लुकाए अरे 182 को सरकार छ, तिम्रो पुलिस छ, तिम्रो 40,000 चाहिँ आर्म पुलिस फोर्स छ, तिम्रो 80,000 चाहिँ पुलिस छ, निकाल न त लौ, केले रोकेको छ? नचाहिने कुरा गर्ने। पहिला डेलिभरी भएन, डेलिभरी अहिले केले रोकेको छ ल, सङ्ख्या पनि पुगेको छ, निकाल त लौ।
अनि तपाईँलाई थाहा छैन घर घरमा पासपोर्ट र लाइसेन्स पुग्न थालेको छ नि मिराजजी?
अब यो के यो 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 बच्चा कुरा हो कि त्यो होम डेलिभरी भने एकदम सामान्य कुरा हो। हेर्नुहोस्, अहिले चाहिँ गाडी साडी सबै छ, हेर्नु सडक विस्तार पनि राम्रै भएको छ। अब सडक पुल भनेर त्यो मरिहत्ते गर्नु पनि आवश्यकता छैन। ठिक छ, कालो पत्रे भएन होला एक ठाउँमा, म मान्छु, तर हिँड्नै नसक्ने होइन, त्यो गरेर ल्याउन सकिन्छ। भएको पासपोर्ट त अभाइलेबल गराइदेऊ न बेलामा। डेलिभरीको रटला छ, हामीलाई थाहा छैन। सामान्य जनताले करको शास्ति पनि भोग्नु अनि कुरा पनि अनि चाहिँ संवेदना राखेर कुरा पनि बुझ्नु भएन नि त यो, होइन? अभावमा संवेदना अझ बुझ्नै सकिँदैन, त्यो छोड्दै हुन्छ कसैले। अभावमा अब खाना लाउन दुई छाक टार्न अप्ठ्यारो छ नागरिकलाई, त्यो नचाहिने कुरा गर्न छोड्दै हुन्छ। बेलामा डेलिभरी अभाइलेबल गरौँ, होइन? त्यसबाहेक पासपोर्ट भनेको होम डेलिभरी गऱ्यो भनेर केही खुसी हुनुपर्ने कुरा होइन, रोजगारी होम डेलिभरी गरेर देखाउने हो।
हजुर। तर प्रधानमन्त्री भन्नुहुन्छ कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन।
त्यो त चाहिँ त्यो अब यो के भन्नु हजुर, हेर्नुहोस् है, अब पोलिटिकल मान्छे हुनुपर्छ, म त्यही भएर भन्छु कि यो देशमा चाहिँ हानठोक बहादुर होइन, मिला बहादुर चाहिएको छ। अब हानठोक गरेर अब भनौँ न, यो त तपाईँको 182 चाहिँ जात जाति भएको देश हो, दुईवटा शक्ति राष्ट्रको बिचमा भएको देश हो। यहाँ हानठोक गरेर च्यापेर पिटेर ठोकेर चाहिँ म तिमीहरूलाई ठिक पार्छु भनेर कसैले भनेर केही लाग्नेवाला होइन। यदि तपाईँले कसैको एक्जिस्टेन्स नै मान्न तयार हुनु हुँदैन, आफ्नो शत्रुकै एक्जिस्टेन्स मान्न तयार हुनु हुँदैन भने उसले चाहिँ तपाईँको प्रतिरोध गर्दैन। यो त पोलिटिकल भनेको अर्थ के हो? हामीलाई टेक्नोक्राट होइन नि, कर्मचारी होइन नि, पोलिटिसियन। पोलिटिसियनलाई चाहिँ ठिक हो, अब यो देशमा चाहिँ पोलिटिसियनले अलिक खराबै गरेका थिए, नराम्रो तरिकामा हेरिन्छ, तर पोलिटिक्सको एउटा अर्थ भनेको कुटनीति हो, या कुटनीतिज्ञ चाहिन्छ। अब सबलाई ठोकेको छ, यता कर्मचारीले 60,000ले एकचोटि होइन, ट्याक्टिक्स तरिका त हुन्छ नि त। कसैको एक्जिस्टेन्स, कसैको चाहिँ तपाईँको ऊ छ भनेर चाहिँ ठाडै स्वीकार गरिदिनुहुन्छ भने प्रतिरोध गर्दैन। अनि तपाईँ के सोचेर चाहिँ यो देश चलाउँछु भनेर सोच्नु भएको थियो? तपाईँलाई आइडिया थिएन कि यो देशमा चाहिँ कसैलाई ठोक्दाखेरि उसले चाहिँ फेरि ठोक्न प्रयास गर्छ भनेर। यति पोलिटिक्स नबुझ्ने मान्छेले कसरी हुन्छ? मैले त यही भन्दै आएको हो, मारगाली पनि आयो सबभन्दा सुरुमा हुँदैन, क्षमता छैन भन्ने त मै हो नि त। मैले 2023 देखिको उहाँको गतिविधि हेरेँ हो। सबभन्दा पहिला त प्रधानमन्त्रीज्यू चाहिँ आउनुहोस् भन्ने त मेयरमा स्वागत गर्ने त मै हो, सबभन्दा पहिला भन्दिनँ, तर म धेरै मध्ये म पनि आउनुहोस् भन्ने हो।
हजुर।
त्यसपछि सुकुम्बासी ठोक्न थाल्नुभयो, त्यसपछि चाहिँ फुटपाथको मान्छे ठोक्न थाल्नुभयो। अरे देशलाई सौन्दर्यीकरण चाहियो होइन कि दुई छाक भात चाहियो कि? अभाव नभोगे मान्छेले संवेदना चाहिँ कहिले बुझ्दैन कि? सायद उहाँले अभाव कहिले भोग्नु भएन र संवेदना छैन। यो देशमा सुकुम्बासी त्यो खोला छेउको हटाएर तपाईँ गर्नु के हुन्छ?
तपाईँ दुई छाक खाने अवस्था पारिदिनु, यो देशमा गरी खान पाउने वातावरण बनाइदिनु न, अभाव हटाइदिनु न। अभावले गरेर चाहिँ सब यो सृजना भएको होइन। त्यो हुँदाखेरि चाहिँ अभाव नभोगे मान्छेले चाहिँ संवेदना राख्दैन। सडकमा भुइँ नटेका मान्छेले चाहिँ भुइँको दुःख बुझ्दैन। यहाँ अहिले भएको त्यही हो। र तपाईँको एउटा न्युरोप्लास्टिसिटी भन्ने हुन्छ कि अब अलिकति यङ मान्छे भइदिएपछि चाहिँ उसले बुझ्ने पनि हुन्थ्यो। अब यङमा पनि अब त्यो हेरिकन हुन्छ, कसैको न्युरोप्लास्टिसिटी भन्छ कि तपाईँ कति चाहिँ बुझ्न सक्ने, कति नयाँ आइडिया कन्सेप्ट लिन सक्ने, त्यो चाहिँ उमेरसँगै घट्दै जान्छ कि। अलिक बुढो मान्छेले चाहिँ भाषा सिकाउनु गाह्रो पर्छ उसलाई, यङलाई सिकाउनु फाट्टै टिप्छ। त्यो हुँदाखेरि अब कतिको टिप्छ नि सरकारका व्यक्तिहरूले भन्ने कुरा हो। एउटा कुरा के भने टिपुन्, अब यहाँ अब जति हिँड्छन् त्यति चाहिँ पछाडि चाहिँ अब खाल्टो छ, फर्किन मिल्दैन। हेर्नुहोस्, कसैलाई म पद छोड्नु भन्दिनँ,
ए भनेको आफै खाल्टो तयार गर्दै हिँड्नु भएको छ उहाँहरू।
नै नै नै, अब फर्किन खोज्नुभयो भने चाहिँ खाल्टो हुन्छ।
ए
अब आइसकेपछि अब काम गर्नुहोस्, कसैलाई राजीनामा केही गर्नु पर्दैन, हुनेवाला होइन। तिमीहरूले जिम्मेवारी लियो, गरेर देखाऊ, गर्नै पर्छ, फर्किन सकिँदैन। हाम्रो देश 2-3 वर्षमा पपुलेसन क्राइसिसमा गइरहेको छ। पपुलेसनमा क्राइसिसमा गइसकेपछि यो देशमा न रोजगारी हुन्छ, न अर्थतन्त्र हुन्छ, न तपाईँको चाहिँ व्यवसाय गर्नेले चाहिँ उपभोक्ता पाउँछ, सब विदेशी सके है। तपाईँको चाहिँ प्रत्येक महिना एभरेजमा आज 75,000 जना जान्छ, लास्ट इयर 65,000 जना जान्थ्यो। भनेपछि हाम्रो पपुलेसन त लगभग 5 वर्षमा 50 लाख घट्छ, 10 वर्षमा 1 करोड घट्छ। अब यिनीहरूले अहिले गरेनन् भने अब यो देश कहाँ जान्छ?
तर तपाईँ यो अब हेर्ने दृष्टिकोण, स्कुल अफ थट आफ्नो आफ्नो छ। उहाँहरूले त फेरि हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, आज रुग्ण अवस्थामा पुगेको हेटौँडा कपडा उद्योग चल्दैछ, सुरु गरौँ, सेनाले त्यसलाई परीक्षण उत्पादन सफल भएको विषय आएको छ। तपाईँ डिडिसीको विषय उहाँले त्यसै गरी सार्वजनिक गर्नुभएको छ प्रधानमन्त्रीले। विगतमा तपाईँका नभएर थन्किएका कामहरूलाई हामी यो तवरले यसरी काम गर्दैछौँ र मानिसलाई यसरी आशाको सञ्चार सिर्जना गरिरहेका छौँ, रिजल्टको प्रक्रिया यसरी ल्यायौँ विश्वविद्यालयमा र स्कुलहरूमा भनेर उहाँहरूले थिति बसालेका र राम्रा कामहरू सुरुवात भएका विषय त बाँडिराख्नु भएको छ नि, जो पब्लिकमा एउटा आशा जाग्ने काम भएको छ भन्ने दाबी छ।
अब यस्तो त्यो ढिला आए त्यो कुराहरू। एउटा कुरा रिजल्टको कुरामा चाहिँ 12का विद्यार्थीहरूको चाहिँ एकदम ठुलो चित्त दुखाइ थियो र एकदम दुःख लाग्दो कुरा, मलाई त्यो देखेर चाहिँ एकदम दुःख लाग्यो कि हाम्रो देशको माइतीघर चाहिँ कहिले खाली हुँदैन। अमेरिका अथवा अरू कुनै विकसित मुलुकमा, युके, हरेक दिन चाहिँ प्रोटेस्ट is not normal. हाम्रो देश यसले के बुझाउँछ, माइतीघर जहिले प्याक्ट हुनुको अर्थ के भन्दाखेरि यो देशमा चाहिँ जहिले पनि चाहिँ सडक सरकारभन्दा नजिक छ। जुन देशमा सडक सरकारभन्दा नजिक छ त्यो देशको यो भनौँ न अवस्था देखेर मलाई अलिक दुःख लाग्छ कि त्यो उनीहरूले त्यस्ता 16-17 वर्षका चाहिँ केटाकेटीहरूले चाहिँ यो रिजल्ट राम्रो आएन भनेर, यो सरकारले छापेको रिजल्ट राम्रो आएन भनेर चाहिँ उनीहरूले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था नै दुःख लाग्दो हो है। त्यो उनीहरूको अब आफ्नै डिबेट छ, के हो कसो हो, मैले पनि थोरै बुझेँ, अब मेबी अलि हतार गरेर बिगाएर आयो कि जस्तै बुझेँ मैले, अरू के हुनसक्छ। अब त्यसबाहेक तपाईँको अर्को कुरा भनेको चाहिँ ठिक छ, इन्डस्ट्री सुरु गर्नु राम्रो कुरा हो है, यसलाई स्वागत गर्नुपर्छ, तर भनौँ न अब यसमा पनि ढङ्ग चाहिन्छ कि ढङ्ग नभइकन हुँदैन है। अब म त तपाईँको 16 वर्षदेखि अब आफ्नै सानोतिनो व्यवसाय गर्दै गरेँ मान्छे, म्यानेजमेन्ट पार्ट भने एकदम कम्प्लेक्स पार्ट हो, म्यानेजमेन्ट भने एक तरिकामा पोलिटिक्स हो। जुन आजसम्म चाहिँ प्रधानमन्त्रीको चाहिँ अलि अप्ठ्यारो खालको अलिकति भनौँ न यो चाहिँ बहुजातीय बहुभाषीय देशलाई अथवा चाहिँ बहुसांस्कृतिक देशलाई चाहिँ बहुधार्मिक देशलाई एकै ठाउँमा लान नसकेको चाहिँ जुन उहाँको मैले फेलियर देखेको छु, हो नि त, फेलियरै मान्नुपर्छ। तपाईँको दङ्गा हुनु त त्यो होइन, सुन्नुहोस् न, म त्यसमा नि आउँछु।
उहाँको हो र त्यो,
अब त्यसलाई फेलियर मान्नुपर्छ, पोलिटिक्स अलिकति नमिलाएको हो डेफिनेटली।
उहाँकै हो त्यो।
यो देशमा तोडेर लान, तँलाई ठोकेर लान्छु भनेर त्यो लान सकिँदैन, मिलाएर लानुपर्छ है, दुश्मन होस् फटा होस् मिलाएर लानुपर्छ, नत्र प्रतिरोध गर्छ नि त कि मिलाएर त्यसलाई म्यानेज गर्नु पर्यो, मिलाएर उसलाई एलिमिनेट गर्नु पर्यो, मिलाएर आफ्नो शत्रुलाई चाहिँ साइजमा ल्याउनु पर्यो, न्युट्रल गर्नु पर्यो। त्यो सकिँदैन, म त्यो प्रष्टै अगाडि देखाउँ त्यसरी कहाँ हुन्छ, त्यसरी ठोकिहाल्छ नि उल्टै। सो त्यो ब्याकफायर भएको थियो उहाँको पोलिटिक्समा चाहिँ।
भनेको योग्यता छैन प्रधानमन्त्रीमा देश चलाउन सक्ने,
अब उहाँले अलिकति सुधार्नु पर्ने आवश्यकता छ, उहाँलाई राजीनामा साजीनामा केही भन्दिनँ, अब लिनुभयो अब गरेर देखाउनु पर्छ, सुधार्नु जरुरी छ।
तर तपाईँले योग्यता देख्नु भएन।
तपाईँको यो चाहिँ हेटौँडामा चाहिँ उहाँले कपडा कारखाना जुन खोल्नुभयो त्यो स्वागतयोग्य विषय हो। उहाँले चाहिँ अलिकति म्यानेजमेन्टको पाटो बुझेर त्यो अनुसार अगाडि लानुहोस्, हानठोक गरेर न नागरिकले मान्छन् न चाहिँ तपाईँको के भन्छ अब पोलिटिकल नेमेसिसहरूले मान्छन्, पोलिटिकल चाहिँ तपाईँको अपोजिसनहरूले मान्छन्।
मिलाएर लानुहोस्, बिस्तारै ह्यान्डल गरौँला, बिस्तारै साइजमा लिएर आउनुहोस्, तर अहिले मिलाएर लानुहोस्, त्यो एउटा कुरा। अब त्यसबाहेक चाहिँ अब क्षमता योग्यता भन्ने त हेर्नुहोस्, मैले आज होइन, मैले त यो तपाईँको 4 4.5 महिना पहिल्यै भने हो होइन। त्यो भएर त्यो छैन, उहाँ पोलिटिकल मान्छे नै होइन।
छैन।
उहाँलाई चाहिँ यो यस्तो कि अभाव नदेखिन्जेलसम्म तपाईँको संवेदना आउँदैन कि यहाँ भुइँ मान्छे कति छ देखाएको छ यो देश
गृहमन्त्री त बडो भावुक संवेदनशील पनि हुनुहुन्छ, उहाँ चाहिँ कस्तो लाग्छ? उहाँले त गरिराखेको गृह मन्त्रालय हाँक्नु भएको छ होइन, यो व्यक्तिगत, उहाँ व्यक्ति होइन नि, संस्था हाम्रो देशको गृहमन्त्री हो।
अनि त्यो अब के व्यक्तिगत टिप्पणी के गरौँ, मलाई स्पेसिफिक मुद्दा होइन,
तपाईँ कसरी व्यक्तिगत ठान्न सक्नुहुन्छ?
यस्तो गर्नुहोस् न, उहाँका कुन काम
गृहमन्त्रीका रूपमा तपाईँलाई सुदन गुरुङको कुरा सोध्दैछु नि म,
हो, मलाई ठ्याक्कै मलाई स्पेसिफिक भन्दिनँ, म त्यसबारे भन्छु।
गृहमन्त्रीका रूपमा, व्यक्तिका रूपमा होइन नि। उहाँको ट्रेनर त तपाईँले अब्जर्भ गरिसक्नु भएको छ नि यो गृहमन्त्रीको,
मलाई यस्तो गर्नु न, म समग्रमा ओभरअल एक्सप्लेन गर्नुभन्दा नि मलाई ठ्याक्कै
होइन? घटनाशास्त्री हुन्छ फेरि, घटनाशास्त्री हुन मन छैन मलाई।
हुँदैन।
घटनाशास्त्री तपाईँलाई किन बनाउनु मिराजजी?
ल अब के भन्नु त म हजुरलाई,
उहाँको ट्रेनर ओभरअल तपाईँ आफैले सम्झिनु न, ट्याक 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 दिमागमा गृहमन्त्री सुदन गुरुङ भनिसक्दाखेरि दिमागमा आउने कुरा के हो?
अब यस्तो हेर्नुहोस्, उहाँले गरे त्यतिखेर विचार उहाँको होइन होला है, आह्वान उहाँको होइन होला, र परिचालन मेबी उहाँको अब होला अलिअलि। त्यसबाहेक चाहिँ तपाईँको भनौँ न, अब उहाँले दुःख त गर्नुभयो, यसलाई त कसैले नाइ भन्न मिल्दैन है, दुःख चाहिँ गरे हो।
हजुर
अब जे हो इन्टेन्ट उहाँको चाहिँ, अब त्यो के धार्मिक सङ्गठनसँग नाम जोडिन्छ के के भनिन्छ होइन, विदेशी शक्तिसँग जोडिन्छ, त्यो उहाँको आफ्नै कुरा, मलाई थाहा भएन। हुन नि हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, I don't know. तर एउटा दुःख देखेँ मैले, गरेकै हो, त्यसमा चाहिँ म मान्नै पर्छ उहाँलाई। मेरो एउटा पाटो थियो, उहाँको एउटा पाटो छ।
हजुर,
त्यसबाहेक अब दुःख गऱ्यो भन्दैमा त अब भरिया पनि चाहिँ धनी हुनुपर्ने हो, कुली पनि धनी हुनुपर्ने हो।
दुःख चढेर उहाँ त भर्याङ चढेर मन्त्री भइसक्नुभयो। अब मन्त्री भइसके पछाडिको उहाँको ट्रेनरलाई यो 3-4 महिनालाई तपाईँ के देख्नुहुन्छ?
अब यस्तो उहाँले अस्ति
जस्तो म तपाईँलाई सजिलो बनाइदिउँ, मलाई मन थिएन, सजिलो बनाइदिन्छु।
भन्नुहोस्
गृहमन्त्री भएकै रातबाट जो सुरुवात भयो रमेश लेखक र केपी ओलीदेखि आजसम्म पक्राउ पर्नेका सिलसिला त अनेक भइसक्यो, विष्णु पौडेलदेखि गोल्छाहरूसम्म यी अनेक छन् घटना र पछिल्लो कालखण्ड चाहिँ उहाँले गरेका विभिन्न हिन्दूवादी संस्थासँगको समझदारीसम्म। अब यी बिचमा धेरैवटा घटना भएका छन्, आत्मदाह लगायतका प्रकरण, उहाँ संसदमा गएर हुक्का हुक्का भएको विषय, धेरै चिज छन्। यस अर्थमा तपाईँ मानवीय संवेदनाले नछुने मन्त्री हुनुहुन्छ भन्न त सकिएन नि, उहाँ त बहुत मानवीय संवेदनामा छुन सक्ने पात्र जस्तो लाग्यो मलाई चाहिँ, त्यसकारण सोधिरहेको छु।
तपाईँले अघि नै भन्नुभयो,
ल उहाँलाई गृहमन्त्रीको रूपमा त्यो डे वानदेखि आजसम्मको तपाईँलाई म बिचमा इन्टरफेयर गर्दिनँ, तपाईँलाई 3 मिनट।
धन्यवाद। अब यसरी हेरौँ यसलाई, तपाईँको चाहिँ संवेदना हुनु भने व्यक्तिमा संवेदना हुनु अप्रिसिएबल, welcome, राम्रो, स्वागत गर्नुपर्छ। तर उहाँ संस्था हो, यो कुरा क्लियर हो, गृह मन्त्रालय हो उहाँ है। त्यो हुँदाखेरि चाहिँ देशमा चाहिँ अब एक ठाउँमा संवेदना दिएर चाहिँ अरू ठाउँ बिर्सिने भन्ने हुँदैन। यो त देश त ठुलो छ त, 1,44,181 स्क्वायर किलोमिटर्स ठुलो छ। त्यो हुँदाखेरि देशकै शान्ति सुरक्षाको चाहिँ जिम्मा उहाँको हो। जुन तरिकामा ओलीजी अनि तपाईँको चाहिँ के अरे हाम्रो रमेश लेखक गृहमन्त्रीज्यू उहाँलाई समात्नुभयो।
रमेश लेखक
कहाँ हुनुहुन्छ उहाँ अहिले? जेलमा हुनुहुन्छ? हत्यारा होइन? खोइ फितलो भयो, समातेर जा गएर यो हानठोकले हुँदैन। मैले पहिले भने यसो हानठोकवालै हुनुहुन्छ उहाँहरू।
स्कुलिङ त्यही छ क्या उहाँहरूको?
त्यसबाहेक चाहिँ समातिएका व्यक्ति को छन् जेलमा? छैनन्, लगभग मुख्य मुख्य व्यक्ति कोही पनि छैनन्। त्यो कसको गल्ती? मेरो त होइन।
गृहमन्त्रीकै हो?
तपाईँ अब आकलन गर्नुहोस्, अब जनताले आकलन गर्नु होइन।
होइन, म तपाईँलाई सोधिरहेको छु नि,
यस्तो अब त्यो त हेर्नुहोस् न्यायालयले भन्ने कुरा हो, तर चाहिँ फितलो भयो कि त्यो आवेगमा आएर गर्ने।
म्याच्योर्डनेस गृहमन्त्रीमा पनि देखिन्न।
अब त्यो चाहिँ त्यो स्टेपमा देखिँदैन कि। अब मच्योर्डनेस भने कहिले देखाउनु होला कहिले देखाउनु नहोला, तर त्यो स्टेपमा चाहिँ त्यो परिपक्व मुभ हो त खोइ त नि, मान्छे जेलमा छन् त, यदि दोषी हो भने त खोइ त हुनु पऱ्यो नि, छैन। अब त्यसबाहेक
कम्पेरिटिभली हेर्नुभयो भने तपाईँ प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङ बिचको म्याच्योर्ड देख्नुहुन्छ तपाईँ इन सेन्स डिसिजन मेकिङमा र पर्फर्मेन्समा?
त्यो नगरौँ, अब त्यो छोडिदिउँ, त्यो मैले छान्ने पनि कुरा होइन, छोडिदिएँ।
होइन, आफ्नो देशको प्रधानमन्त्री गृहमन्त्रीको कुरा गरिरहेको छौँ नि हामी।
यो व्यक्तिगतमा जाँदा फेरि सुन्नुहोस् न, यो यस्तो हो कि त होइन, यस्तो सुन्नु न, अब जनमत दिने टाइम सकिसक्यो होइन, चुनाव भइसक्यो, जनमत आइसक्यो, अब जे गर्ने हो अब त्यो दलले गर्छ है।
मैले तपाईँलाई बालेन र सुदनको कुरा कहाँ गरेको छु, प्रधानमन्त्री गृहमन्त्रीको कुरा गर्दैछु।
अब कुन दिन को जाला कुन दिन को आउला त्यो आफ्नै ठाउँमा त्यो दलले गर्ने कुरा हो।
On the basis of impact of result है, त्यसको तपाईँ के त्यस आधारमा तपाईँ म्याच्योर्ड र इम्याच्योर्ड त हामी छुट्याउन सक्छौँ होला नि।
यस्तो अब यो
व्यक्तिका रूपमा मैले तपाईँलाई कम्पेरिजन गर्न लागेको छैन।
होइन, अब यसलाई कसरी भन्नु त, मलाई एकदम अप्ठ्यारो स्पटमा राख्नुभयो हेर्नुहोस्।
हजुर,
अब होइन, म यसको एन्सर गर्नै मलाई अप्ठ्यारो भयो।
होइन, चर्चा के छ, मैले यो तपाईँलाई किन सोधिरहेको छु भने चर्चा के छ भन्दाखेरि भोलि तपाईँ आश्चर्यचकित त्यो नमान्नुहोस्, यदि प्रधानमन्त्रीबाट बालेन हटेर गृहमन्त्रीका रूपमा गृहमन्त्री सुदन गुरुङ चाहिँ प्रधानमन्त्री नै हुनुभयो भने आश्चर्यचकित नमानौँ। यो खालका चर्चा परिचर्चा सुरु भएको हिसाबले म्याचोर्डको हिसाबले यी दुईजनामा तपाईँ को देख्नुहुन्छ, मैले त्यसरी सोधेको।
तपाईँले मलाई त्यस्तो ल म तपाईँले अब एकदम भन्नुपर्दाखेरि चाहिँ अब अलिकति यस्तो भयो, के भयो भन्दाखेरि हाम्रो गृहमन्त्रीज्यू चाहिँ एक तरिकामा यो जेनजी आन्दोलन पछि चाहिँ भनौँ न धेरै सक्रिय हुनुभयो। अब केले सक्रिय हुनुभयो, कसो गरी सक्रिय हुनुभयो भन्ने अब त्यो छुट्टै पाटो छ, त्यो उहाँलाई नै त्यो उहाँमै भयो। त्यसबाहेक चाहिँ उहाँ अलिकति पोलिटिकल हुनुभयो त्यो दौरान, सुदन गुरुङजी पोलिटिकल हुनुभयो।
पोलिटिकल
अब उहाँ माथि लाग्ने फरक फरक भिन्न भिन्न आक्षेप आलोचना, विदेशी धार्मिक संस्था के कसो छ आफ्नै ठाउँमा है, मलाई थाहा भएन त्यसको बारेमा, तर मोर पोलिटिकल चाहिँ म सुदनजीलाई नै मान्छु
चार्जहरू प्रधानमन्त्री बालेनभन्दा।
डेफिनेटली। उहाँले उहाँ के भन्छ तपाईँको त त्यहाँ पनि ललिपपै दिएर त हामीलाई थाहा छ भने हिन्दू राष्ट्र भन्ने त त्यो त ललिपप हो।
हजुर,
त्यो चाहिँ जेनजी आन्दोलन दौरान चाहिँ धेरै ललिपप दिने काम भयो कि त्यो कारणले उहाँ पनि त्यसमा राम्रै हुनुभएको छ। यो रियलिस्टिक कुरा हो, त्यो पोलिटिकल हुनुभएर आउनुभयो, त्यो गर्नुभयो,
म्याचोर्ड भएर आउनुभयो, हिन्दूवादी संस्थासँग सम्झौता गरेर आउनुभयो नि त होइन? तर त्यो चाहिँ समस्या सारेको अर्थमा पनि बुझिँदैछ। 3 महिनालाई सारियो त्यो समस्या
सारेकै हो त त्यो त। त्यो जो पनि पोलिटिकल मान्छेले बुझ्ने कुरा हो, त्यो सार्ने कुरा हो। त्यतिखेर उहाँ पोलिटिकली खपिस हुनु भइसक्यो, त्यो तरिकालाई चाहिँ एक तरिकामा मान्नै पर्छ।
भने यसमा खपिस भइसक्नुभयो।
हेर्नुहोस्, पोलिटिकल रूपमा मान्नै पर्छ, नैतिकताको रूपमा त हेर्नै पर्छ, ठिक हो कि होइन, त्यो ललिपप हो कि होइन।
हजुर,
पोलिटिकली चाहिँ एक तरिकाको दङ्गा नियन्त्रण गर्नुभयो, ललिपपै भएर सही, देशको लागि राम्रो कुरा हो।
राम्रो भयो। तर उहाँको त्यो पावर छ नि जो, त्यसको रुट चाहिँ कहाँ छ भनेर पनि मान्छेहरू चाख राख्छन् नि, तपाईँलाई के थाहा छ? तपाईँको अलिअलि सङ्गत त हो।
मैले पनि धेरै आक्षेप आलोचना सुने हो, हुन पनि सक्छ, तथ्य पनि हुनसक्छ अथवा भ्रम पनि हुनसक्छ, त्यो आफ्नै ठाउँमा। मलाई थाहा नभएको कुरा मैले बोल्ने कुरा होइन, त्यही हो।
विदेश मामिलामा चाहिँ हाम्रो देश खास गरी प्रधानमन्त्रीले सुरुमा वाह प्रधानमन्त्री, वाह बालेन, यस्तो पो प्रधानमन्त्री महेन्द्र जस्तै जस्तै, ओहो, त्यो समानता र अहिलेको भिन्नता दुईटा 1 to 1। फेरि एम्बासडरसँग डिल सुरु भएको छ, त्यो बेला सामूहिक थियो। त्यो एउटा तपाईँले अघि आफूलाई जसै कन्टेक्स्टमा राखेर व्याख्या गरिदिनुहोस् भन्नुभयो, त्यो कन्टेक्स्टको रूपमा लिने कि यो प्रधानमन्त्रीको लागि एउटा बाध्यता हो, बेकारको कुरा थियो, त्यो अडानमा रहन नसकेको भन्ने, किनकि एउटा कोर्स त यो सकेको थिएन होला, कसरी लिने? विदेश मामिला हाम्रो कूटनीति कहाँ छ, हाम्रो प्रधानमन्त्रीले के खेलिराख्नु भएको छ?
प्रधानमन्त्रीज्यूले जति चाहिँ यो मेयर हुँदाखेरि जे जे रिमार्क्स गर्नुभयो केही पुरा हुनेवालै छैन।
ए ओहो हो, केही पुरा हुनेवाला छैन,
उहाँ सुन्नुहोस् यहाँ, लगभग केही पनि उहाँका चाहिँ जुन अडान थिए ती केही पुरा हुनेवाला छैन।
यो तपाईँको दाबी हो, फेरि ब्लेम त होइन यो।
मैले यही जानी, मैले जानी दाबी हो, मैले जानी बुझी त्यही भएर चाहिँ केही नलागेर मैले आफूलाई चाहिँ आक्षेप आलोचना जे आउँछ यो देश बस्नुपर्छ, भड्कालामा जानु हुँदैन भनेर केही नलागेर काङ्ग्रेसलाई समर्थन दिन जानुपर्ने अवस्था त्यो कारणले भयो। देशले निकास पाउनुपर्छ, नन पोलिटिकल मान्छे आउनुहुन्न। प्रधानमन्त्रीको मैले त्यतिखेर भने हो, ग्रेटर नेपाल खोइ अस्ति विदेश के अरे, सरी एम्बेसेडरै भेट्नु भयो, इन्डियन र चाइनिज एम्बेसेडर भेट्नु भयो, केपी ओली चिन जाँदाखेरि चाहिँ लिपुले कालापानीको कुरा गरेर आउनु है भने हो नि। त्यो जे पोसिबल छैन फोकटको नचाहिने सपना देखाउनु भयो कि त्यो। त्यसपछि टुकुचा चाहिँ फुटाउनु भयो, छोडिदिनु भयो, कपन फुटाउनु भयो, छोडिदिनु भयो। एकजना कसले भने सुनेको थियो, यो रियल हो कि कम्प्लिसन भन्ने केही पनि छैन नि त। अनि त्यो देखेरै आजसम्म भन्दै आएको मैले चाहिँ हुँदैन। उहाँसँग भेटेँ पनि मैले एकचोटि, जुन खालको परिकल्पना छ, जसरी उहाँले चाहिँ पात्रलाई फल्टमा देखाउनु भयो, सिस्टमलाई होइन। हाम्रो देश पछि परेको चाहिँ पात्रका कारणले हो, सिस्टमलाई होइन। तर यो देश कस्तो छ, यो देशको कम्प्लेक्सिटी बुझाएको छ, यो देशमा चाहिँ किन सधैँ 15 वर्ष एभरेजमा चाहिँ आन्दोलन हुन्छ बुझाएको छ, यो देशको माइती घर किन हरेक दिन प्याक्ट हुन्छ बुझाएको छ, यो देशमा किन चाहिँ प्रत्येक महिना 75,000 मान्छे विदेश जान्छन् पुगेको छ, कि सुशासनको कमीले हो, खाना लाउन गाह्रो भएर। देशमा किन चाहिँ जहिले आन्दोलन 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 हुन्छ बुझाएको छ? गृहमन्त्रीले पनि अस्ति भन्नुभयो, यो बुझेको छैन, यहाँ विविधता कति छ बुझेको छैन, यहाँ चाहिँ अपनत्व लिनुपर्छ मान्छेले, दुश्मनले समेत सरकारको अपनत्व लिन सक्नुपर्छ अनि मात्र पोलिटिक्स सिधा लाइनमा हिँड्छ भने बुझे छैन। नन पोलिटिकल के मिल्यो? ग्रेटर नेपालका कुरा खोइ, जबकि अस्ति चाहिँ एम्बेसेडर भेट्दाखेरि चाहिँ न के भन्छ लिपुले कालापानी, अहिले त झन् उहाँ चाहिँ श्रावण 16 देखि चाहिँ उहाँ हाम्रो व्यापार सुरु भयो, हाम्रो भूमिमा हामीलाई नसोधी चाहिँ गाडी चलिरहेछ, व्यापार भइरहेछ, खोइ सोधेको प्रधानमन्त्रीले त्यतिखेर जुन बेला उहाँ ती चाहिँ तपाईँको अम्बेसेडरसँग हुनुहुन्थ्यो त्यतिखेर हाम्रो भूमि मिचेर त्यहाँबाट इन्डिया चाइना गाडी कुदिरह, खोइ चस्मा पनि खोल्नु भएछ। अब यी चाहिँ नौरङ्गी कुराहरू, यो पोलिटिक्स के भन्यो भने फेरि यो जान्ने हुन थाल्यो भन्छन्, तर पोलिटिक्स त हामीले मैले गरेँ त 9 वर्ष भयो नि त, अन्त 17 वर्षदेखि आन्दोलन आन्दोलन सडकमा भएको मान्छे म त भुइँ मान्छे हो होइन। उहाँ त्यो कुनै कोठामा बसेर स्ट्याटस लेख्नु जस्तो सजिलो छैन देश चलाउन। लास्टमा चस्मा खोलेर त त्यो के भन्छ पानीमा भिजा बिराला जस्तो हुनु पऱ्यो त। त्यही यो देशलाई हान्ठोक मान्छे होइन, यो देशमा मिला बहादुर चाहियो। मैले त्यही भएर भने कुटनीतिज्ञ चाहियो हो कि यो देशमा। 182 142वटा चाहिँ तपाईँको जात जाति भएको देश, दुईवटा कम्पिटिङ सुपर पावर्सको बिचमा भएको देशमा हान्ठोक बहादुर यो खतम हुँदै हुँदैन। अब तर फेरि यस्तो अर्को कुरा, उहाँले छोड्न पाउनुहुन्न है, अब छोड्न पिटिक्कै पाउनुहुन्न। अब जिम्मेवारी लिएपछि गर्नै पर्छ, जिम्मेवारी बोध गराउने हामी हुन्छौँ चर्को स्वरमा।
अघि तपाईँले भन्नुभयो एमोङ the best भनेर गगनलाई मैले सपोर्ट गर्न गएँ, भोट माग्न गएँ भन्नुभयो। पार्टीको हिसाबले चाहिँ हामीले एमोङ the best भन्ने हो भने ट्रायल हुन भलै 2-2.5 वर्षको ट्रायल भएको, तर पूर्ण नदेखिएको हिसाबले चाहिँ एमोङ the best सम्भवतः पब्लिकले पनि त्यही भने भोट आरएसपीलाई दिए,
Best among the worst, खतममा पनि राम्रो।
त्यही त आरएसपीलाई भोट हाले। तपाईँ आफै स्वयं देख्दा चाहिँ त्यो पार्टी, त्यसको नेता, त्यसले गरिरहेको काम, यसको कन्ट्रोल मेकानिजम के देख्दै हुनुहुन्छ? गभर्मेन्ट र यो त तपाईँ गभर्मेन्ट र सरकार र रास्वपा त 96को आँकडा भन्छ नि, 96को आँकडा भन्छ उल्टो।
आरएसपीमा यस्तो यसलाई यस्तो सहज तरिकामा के गरेर लिउँ भन्दाखेरि 2025 डिसेम्बर 31मा चाहिँ मैले 6वटा प्रश्न लिएर चाहिँ त्यतिखेरको तत्कालीन मेयर साहब बालेन्द्र शाहज्यूलाई चाहिँ दिन गएको थिएँ। त्यसमध्ये एउटा बुँदा थियो, दोस्रो तेस्रोमा थियो तपाईँको चाहिँ हतारमा पार्टी एकता भयो अथवा शक्ति एकता भयो, कति दिनसम्म जाला, यदि यो शक्तिको बिछोड हुने भयो, यदि पार्टी फुट्ने हो भने त यो आन्दोलन व्यर्थ गयो, जनमत व्यर्थ जान्छ, मैले भनेको थिएँ है। यो चाहिँ सहज तरिकामा देखिन्छ, किनभने कुनै पनि वैचारिक रूपमा उहाँहरूको चाहिँ एकता त भएकै थिएन नि त, र कसले मलाई आएर नाइ भन्योस्, वैचारिक रूपमा भयो त। यो त एक तरिकामा चुनाव जित्नलाई, अब चुनावमा जानलाई हामी चाहिँ सँगै जान्छौँ भन्ने हो। अब बिहे गरेको बुढाबुढी कुरा मिलेर बिहे गरेको बुढाबुढीको त सम्बन्ध विच्छेद हुन्छ भने यो चाहिँ स्वार्थमा भएको शक्तिको चाहिँ आडमा भएको एकता कति दिन टिक्छ भन्ने त I think this was very natural. यो कुरा त एक तरिकामा आकलन गर्न सकिन्थ्यो, सोध्या पनि हो। त्यो हिसाबमा यो अहिलेको जुन अवस्था छ, 36को आँकडा जुन भन्नुभयो
96 हजुर।
सरकार र चाहिँ दलको बिच यो हुनेवाला थियो भनेको पनि हो, भयो भने
भनेपछि यो लङ टर्म लास्टिङ छैन यो
होइन। तपाईँको यो त के भन्छ डिपेन्डेन्टमा चाहिँ बिहे गरेर अस्ट्रेलिया गएको जस्तो कुरा हो कि।
जम्मा।
अब मन मिलेर हो त, त्यो इच्छा भएर हो त, अब जम होइन त्यही नै हो नि हजुर। अब यसमा त दुई मात्रै छैन त, जसले जे भनुन् यो त त्यही हो। अब यहाँ फेरि नाना थरी भन्ने पनि एउटा जमात आउला, धेरै जसो त भनौँ न विश्लेषण।
तर हुन्छ देश के जस्तो एउटा अचम्म रास्वपा यो छ, सरकार त्यही छ, मान्छेमा निराशा छ। त्यो बेलाको त म चुनावताका साना साना बच्चाहरूमा पनि टी सर्टको पछाडि देख्दै थिएँ, बालेन सरकार बन्दैछ, अब बाहरू विदेशबाट फर्किनुहुन्छ अथवा हामी विदेश जानु पर्दैन, यो टाइपका टी सर्टहरू थिए। अब त्यो त आज कहाँ छ, त्यसको ट्याली उनीहरूले नै गरून्, उनीहरूलाई नै छाडिदिउँ। रास्वपाले भनेको लाखा लाख तलब खान नेपाल आउनुहोस् बनाउन भनेर आह्वानै गरेको पनि हो, मलाई थाहा छ। त्यो कहाँ छ उनीहरू नै समीक्षा गरौँ। तर हामी यो समीक्षा गरौँ न, यो पनि खराब भयो, सरकार पनि खराब भयो, पछाडि फर्क्यो खाल्डो छ, अगाडि बाटो बनाउने हिम्मत र अधिकार छैन। भइराखेको त यही होला अहिले। पछाडि खाल्डो छ, फर्किने ठाउँै छैन, अगाडि बाटो बनाउने गरेको हिम्मत र अधिकार देखिएन अथवा त्यो लागत सिप पनि देखिएन। तर जति बेला यो 82को भदौ 23 र 24, त्यस बेलाको सत्ता शासन, त्यस बेलाका दलहरू एक हिसाबले घृणाको तहमा पुगेको, उनीहरूमाथि आक्रमणै भएको, कतै सेनाले उद्धार गर्नु परेको, कोही परिस्थितिहरू यस्तो डेभलप हुँदै गए, देशमै बस्नु नपर्ने परिस्थिति भलै उपचारका नाममा सम्म थिए। आज ती पात्रमध्येको दुईजना चाहिँ प्रदेशको अंशभण्ड गर्दै हुनुहुन्छ, ओलीजी र प्रचण्डजी। देउबाजीलाई चाहिँ मैले मेरो जीवनकालमा देखेको मलाई यति याद छ, पूर्व महाराजहरूलाई अहिले पनि ज्ञानेन्द्रलाई कहिलेकाहीँ एयरपोर्टदेखि घरसम्म लानका लागि स्कटिङ र स्वागत सत्कार भएको देखिन्छ वा पदक जितेर आएको खेलाडीलाई त्यो किसिमको भएको देख्छु। अब शेरबहादुर देउवालाई ठुलो पदक जितेर आएको खेलाडी जस्तो उहाँलाई स्वागत सत्कार र 8000 मान्छेको लर्कोले निवाससम्म स्कटिङ गर्ने कुरा आइरहेको छ। भनेको पोलिटिक्स चाहिँ 2082 को भदौको 23 भन्दा अगाडिको ठाउँमा पुग्यो। यो हो तपाईँको विश्लेषण के हो?
होइन यस्तो अब
यी घटनाक्रमलाई तपाईँ कसरी लिनुहुन्छ? किनकि उहाँहरू अब नेपाली राजनीतिको रङ्गमञ्चमा अगाडि देखिन थाल्नुभयो कि उहाँहरूकै लागू हुने गरेको खोजेको यही थियो, अथवा यसको तपाईँ समीक्षा कसरी गर्नुहुन्छ?
यस्तो हो, अब एउटा कुरा भनेको चाहिँ लोकतन्त्र मान्ने मान्छे है, पात्र फेरिनुपर्छ भन्ने पनि मान्ने मान्छे म है, अब पुस्तान्तरण हुनुपर्छ भन्ने पनि मान्ने मान्छे म। अब कार्यकर्ताहरूले 7-8 हजारजना मिलेर चाहिँ उहाँहरूलाई स्वागत गर्नु मुझे पनि ठिक छ, यो उहाँहरूको कुरा। एउटा कुरा के भने नेपाली समाजमा पुस्तान्तरण भइसक्यो, अब रास्वपाले चाहिँ गर्नै पर्छ, फर्किन पाइँदैन। मैले क्रिटिसाइज गर्नु अथवा मैले आलोचना गर्नुको अर्थ चाहिँ यो होइन कि रास्वपाले छोडेर जानुपर्छ। अब तिमीहरूले लिइसक्यो, अब त गरेर जाऊ, हामीले ठोकी ठोकी गर्न पठाउने हो।
स्ट्रेन्थ बढाऊ भन्ने कुरा हो तपाईँको।
कसैले राजीनामा मागेको छैन, हामीले कसैले मैले मेरो टोलीले कसैले हामीले राजीनामा मागेको छैन, फर्किने कुरा होइन, काम गरेर त्यति हो हाम्रो है। त्यो कसैले पदको पछाडि आए नभने हुन्छ, छोडिदिए हुन्छ।
ओके ओके।
त्यसबाहेक चाहिँ तपाईँको पुस्ता
ओलीजी र प्रचण्डजीहरूले अंश जो बाँडिराख्नु भएको छ प्रदेशमा सरकारको,
होइन, अब उहाँहरूको त अब यस्तो हो, निर्वाचित भएर जानुभयो होइन, सरकारमा गयो, त्यो तरिकामा सायद आउँदो अब हामी किनभने आफै नै राजसभाको
होइन इमिडिएट इलेक्सन छ नि नौ गभर्मेन्ट र प्रदेशको, त्योभन्दा मुखमा यसरी सरकार हेरफदल र भाग पुर्याउने गरी जो चिजबाट वाक्क भएर त्यो भदौ 23-24 भएको भन्ने कुरा सम्भवतः उहाँलाई थाहा छ।
होइन त्यो छ। यस्तो तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ बाहिर आउने आलोचना, सोसियल मिडियामा आउने आलोचना र चाहिँ ब्यालेटमा चाहिँ कन्भर्ट हुने रिजल्ट जुन त्यो मतपत्र झारेपछि आउने चाहिँ जुन निर्णय के भन्छ त्यसलाई आउटकम छ, निष्कर्ष छ, त्यो फरक हुन्छ।
हजुर
किनभने हामीले चाहिँ जुन कुरा गरिरहेका तीन शीर्ष नेता चाहिँ आजभन्दा पहिलेदेखि नै एकदम आलोचित पात्र हुन्, हुन् कि होइन?
हो,
तर प्रधानमन्त्री कसरी भए? यदि आफ्नो क्षेत्रबाट नजिते भए प्रधानमन्त्री हुन्थे? जनताले जिताउँदै पठायो नि त, हो कि होइन?
भनेपछि उनीहरूप्रति सिम्प्याथी दिउँ भन्ने तपाईँको कुरा।
कहाँबाट त्यो भयो फेरि?
ए त्यही त, कसरी जिते त नभए भन्ने।
हेर्नुहोस्, सुन्नु न, यस्तो सुन्नु न, तपाईँको चाहिँ सोसियल मिडियामा अथवा बाहिर आउने आलोचना एउटा हो, आफ्नो क्षेत्रमा गएर अब जनताले भोट दिएरै जितायो हो नि त।
हजुर, त्यसमा त दुई मात्रै छैन।
यस्तो भनेपछि के भयो भन्दाखेरि आलोचना साइमल्टेनियसली हुँदाहुँदै मतपत्रमा आउने अथवा चाहिँ मत खसेपछि आउने निष्कर्षमा चाहिँ फरक कुरा हुँदो रहेछ है। अब यो चाहिँ प्रधानमन्त्रीज्यूले नै पो बुझ्न गाह्रै पर्ला है, अब खासै पोलिटिकल मान्छे त होइन, तर अब मैले यसो बुझ्दाखेरि किनभने लगालग चाहिँ तपाईँको 3-4 वटा चुनाव त लगालग यी तीन पात्रले जित्दै आउन् नि त।
हो
यदि प्रत्यक्ष निर्वाचितै भएनन् भने प्रत्यक्ष
होइन, तर उहाँहरू त्यो नेपाली राजनीतिको मूल रङ्गशालाबाट करिब करिब साइड लागेको, फेरि उहाँहरू अगाडि आइपुग्दै हुन्छ कि स्ट्राइकरको रूपमा, त्यसकारण म तपाईँलाई सोध्दैछु।
मैले भनेपछि मैले होइन यस्तो तपाईँको यस्तो हुन्छ, मैले भन्न खोजेको चाहिँ तपाईँको यहाँ चाहिँ भनौँ न सोसियल मिडियामा अथवा चाहिँ 8,000 जना 9,000 10,000 जना कतिजना कार्यकर्ता गएर स्वागत गर्नुको अर्थ यो होइन कि चाहिँ मत झरेपछि परिणाम चाहिँ उहाँहरूकै फेभरमा आउँछ। एक तरिकामा पुस्तान्तरण भएको हो, एक तरिकामा उहाँहरूले अब पुस्तान्तरण गर्नु नै पर्ने आवश्यकता छ, त्यो उहाँहरूले गर्नु भएको छैन, तर चाहिँ अल्टिमेटली लोकतन्त्रमा डिसाइड गर्ने भनेको त मतले हो।
तर त्यो त
त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ जति जे तडक भडक देखिए पनि सायद मतपत्रमा त्यो खालको चाहिँ रिजल्ट नआउला, उहाँहरूको फेभरमा रिजल्ट नआउला, अब फेरि उहाँको पालो नआउला। त्यो हुँदाखेरि रास्वपा चाहिँ अहिले लगभग एक तरिकामा नयाँ भन्ने एउटा मात्रै छ, तर उनीहरूले काम त गर्नै पर्छ। तर एउटा कुरा के भन्दाखेरि यो देशलाई थर्ड पोल चाहिँ चाहिएको छ, त्यो चाहिँ हामी यिनीहरूलाई ठिक पार्नलाई भए पनि, किनभने हामी त यिनीहरूलाई 5 वर्षै चलाउ भन्ने छ, हामीलाई स्थायित्व चाहिएको हो, 5 वर्ष चलाउ तर बिगार्ने छुट छैन, सुधार्नलाई हामी एउटा तेस्रो थर्ड पोल राजनैतिक शक्ति त हामी बनाउँछौँ भन्छ
त्यो थर्ड पोल बारेमा म एकछिनमा आउँछु। तपाईँ थर्ड पोलका लागि कहाँ कहाँ पुग्नु भएको छ, के के भएको छ, को कोसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ, मलाई नि अलिअलि सूचना छन्, त्यसकारण म त्यसमा अहिले एकछिनमा आउँछु। त्योभन्दा अगाडि चाहिँ म तीन पात्रको बारे तपाईँको टिप्पणी सुन्न चाहेको।
भन्नुहोस्। होइन पात्रको टिप्पणी नगरौँ न हजुर,
ओलीजी उहाँहरू त शक्ति हो नि, ओलीजी, प्रचण्डजी वा देउवाजी, पहिले देउवाजीबाट सकौँ।
होइन शक्ति भयो नि के
उहाँलाई स्वागत गर्नु हुँदैन थियो भन्ने मेरो मान्यता होइन, तर उहाँ जसरी नेपाल आउँदै हुनुहुन्छ, जो परिस्थितिका बनिएर उहाँ नेपाल आउँदै हुनुहुन्छ, यही सरकार हो, उहाँलाई देशबाट मात्रै नभएर विदेशबाट समेत इन्टरपोल लगाएर नेपाल झिकाउन चाहिरहेको थियो। तर उहाँ नेपाल आउँदै हुनुहुन्छ र नेपालमा पनि उहाँलाई एयरपोर्टदेखि उहाँको निवासमा ताती हुने गरेको स्कटिङ हुनेवाला छ स्वागत गरेर। यो कति ठिक हो? मेरो प्रश्न त्यति मात्र हो। उहाँ के कुनै नोबेल शान्ति पुरस्कार जितेर आउँदै हुनुहुन्छ, त्यसकारण यो जरुरी भयो?
यो त म यस्तो, अब यस्तो तपाईँको हेर्नु, अब यो मैले व्यक्तिगत टिप्पणी गर्ने त कुरा होइन।
अनि तपाईँलाई के लाग्छ? तपाईँ त एउटा नवपुस्ताको प्रतिनिधित्व गर्ने युवा हो, त्यसकारण सोधेको नि।
नै नै सुन्नु न, मैले प्रतिनिधित्व गर्छु भन्दैमा चाहिँ मैले हरेकको इच्छा आकाङ्क्षा अथवा मनका कुरा चाहिँ बुझ्नु।
अनि यस्तै चिजका विरुद्ध तपाईँहरू वकालत भोकल भएको हो त्यो बेला, त्यसकारण सोधेको।
यस्ता चिज भन्नाले एयरपोर्टमा स्वागत गर्ने चिज कि के?
अनि टाँट बाँट यहाँ त राष्ट्रपतिलाई राजा जस्तो किन चाहियो भनेर पनि आलोचना भएर राष्ट्रपतिको सवारीमा त अहिले त्यो टाँटफाट हटेको छ।
सुन्नुहोस् न, यस्तो सरकारले गरेको स्वागत कि कार्यकर्ताले चाहिँ आस्था भएकोले गरे, त्यो गर्छन् भने वैधानिक तरिकामा रोक्ने छ भने सरकारले रोकोस्। यो बारे त म त धेरै पर छु यो बारे, मलाई त के चासै छैन यसबारे।
काङ्ग्रेसले गरो, काङ्ग्रेसको स्टेटमेन्ट चाहिन्छ जस्तो लाग्दैन गगनजीहरूको आधिकारिक धारणा तपाईँलाई?
त्यो त न्यायालयको कुरा हो, त्यो उहाँहरूको आन्तरिक पार्टी चाहिँ त्यो विभाजन के अरे विवाद के के छ यो सब उहाँको कुरा हो।
होइन होइन, स्वागतको विषय चाहिँ गगनजीहरूले यो त काङ्ग्रेसको
अनि स्वागत त्यो त काङ्ग्रेसको कुरा मलाई किन सोध्नुहुन्छ, म त काङ्ग्रेस होइन नि।
त्यो सार्वजनिक दल हो, त्यो दल व्यक्तिगत होइन।
सार्वजनिक दल त होला, तर उहाँहरूको चाहिँ अब चाहिँ विचार दिन्छ क्यारे चाहिँ सर्वोच्चमा कुरा, त्यो मैले भन्ने कुरै भएन नि। म सर्वोच्च पनि होइन, म काङ्ग्रेस पनि होइन।
उहाँलाई स्वागत ठिकै छ तपाईँको कुरा।
यस्तो हो कि यहाँ वैधानिक तरिकामा रोक्न सकिन्छ, यदि क्राइम प्रुभ गर्न सकिन्छ, अपराध प्रुभ गर्न सकिन्छ भने रोक, होइन?
हजुर,
राज्य मेरो हातमा होइन, चाहिँ 40,000 एपिएफ, 80,000 जनपद उसकै छ।
अनि त्यो त सरकारले कोसिस गरेको हो त, उहाँ त उहाँलाई क्रिमिनल जस्तो बनाउन खोजेको होइन,
अनि कोसिस गर्यो भने राज्यभन्दा बलियो को छ त?
ब्याक भयो फेरि नि त।
अनि राज्य छ 182 त
तपाईँको मित्र गृहमन्त्री हो के?
अब के गर्नु त? म गृहमन्त्री होइन नि त हजुर। उहाँ सुन्नु न, सुन्नु न, मेरो मित्र भनेर चाहिँ मैले उहाँलाई यो गर्ने यदि भन्ने हो भने अनि चाहिँ नियम प्रक्रिया चाहिँ त्यो तपाईँको चाहिँ के भन्छ ड्यु प्रोसेस अथवा चाहिँ यो चाहिँ भ्यालिड हो कि होइन, आधिकारिकता के अरे आधिकारिक अथवा चाहिँ वैधानिक हो कि होइन भन्ने हामी यसकै विरुद्धमा लडाइँ होइन।
उहाँले इन्टरपोल समेत लगाएको हो, अहिले ब्याक हुनुभयो।
अनि मैले चाहिँ के हो मलाई भन्न मिल्छ त, यो मेरो चाहिँ मित्र भनेर चाहिँ यस्तो गरिदिनुहोस् यस्तो नगर्नुहोस्।
अनि कस्तो कच्चा स्टेप चाल्नु भएको थियो रहेछ भन्न त पाइयो नि ठाउँ।
अब कच्चा त कच्चै हो, त्यसमा दुई मत छैन नि।
त्यही त, स्टेपहरू कच्चा थिए, त्यसको नै एउटा आउटकम होला यो।
कच्चा त नराम्रो गरी नै कच्चा छ। यो त मैले 4-4.5 महिना पहिला चुनावभन्दा पहिल्यै भने हो। अब त्यतिखेर चाहिँ ए यो त फटारे के बुझ्नु कि म अब कति के छोडेर के हातमा आएको कुरा छोडेर चाहिँ देशको लागि त्यत्रो गाली खान तयार भयो, खोजेर लिएर आऊ त लौ मान्छे यस्तो होइन। म त सब लड्न सक्थेँ, सब छोडिवरी बुझेर नै भनेको हो कि यो काम लाग्दैनन्, यो चाहिँ तपाईँको हतारमा गरिएको चुनावी एकता चाहिँ यसले पर पुर्याउनेवाला होइन। पार्टीभित्रै आन्तरिक विवाद थरी थरीका कुरा हुन्छन्, न आन्दोलनको विचार बुझे फोकटमा गएको छ हुनेवाला होइन नि त। मैले पहिले भनेको त। अब अहिले आएर चाहिँ ए निरजले भने ठिकै हो कि, अहिले त म छाती फुलाएर हिँड्न मिल्छ। हेर्नुहोस्, मैले त के अब के को थ्रेट हुनु, कहिले केही थ्रेट थिएन, थ्रेटदेखि डराउने पनि होइन, छन् त छ, नहुने होइन।
थ्रेट त छैन तपाईँमाथि?
हेर्नुहोस्, नहुने होइन है। अब मान्छेले भन्छ न त्यतिखेर भाग्यो अहिले आयो अवसरवादी। अब जो सडकमा बसेछ ऊ अवसरवादी, त्यतिखेर चाहिँ टिका लाएर राजपाको सांसद भइरहेछ अवसरवादी हुँदैन थियो। हेर्नुहोस्, दुधले धुन्थेँ होइन, अब अहिले आएर त देखिरहेको छु नि त कस्तो गरिरह। त्यो कारणले म त्यतिखेर सही थिएँ भने म आज देखिरहेको छु। मिलेसम्म म यो कुरामा सही प्रुभ नहुन्, तर म सही प्रमाणित नभए पनि मलाई राम्रो, किन भन्दाखेरि देश बन्योस् गलत बने फरक पर्दैन। म त श्रमजीवी मान्छे, म त भुइँ मान्छे हो, आफै गर्छु, काम गर्छु, व्यवसाय गर्छु, खाना खान्छु, आउँछु, अनि त्यसपछि म यो भएन है देशमा, यो भएन है सरकारले यो बिगारेर म त्यसपछि भन्छु, मलाई चाहिए होइन।
अच्छा, अब ओलीजी र प्रचण्डजीप्रतिको तपाईँको टिप्पणी, जो प्रदेशमा उहाँहरूको चलखेल अस्थिरताको सुरु
होइन त गुड पोलिटिकल प्र्याक्टिस होइन। म आधा चलाउँछु म आधा चलाउँछु भन्ने त यो गुड पोलिटिकल प्र्याक्टिस त होइन, र हामी लडाइँ पनि यही विरुद्धमा हो। त्यही भएर यो बारे त मेरो राम्रो चाहिँ ओपिनियन त हुने, धारणा हुने त कुरै छैन।
हो, तर उहाँहरूले सबक सिक्नु पर्थ्यो नि है, त्यो त सम्भव देखिएन।
के गर्नु अब, त्यो त बन्दर जितना भी बुढा हो चाहे गुलाटी मार्न नै छोड्ता भन्थ्यो। अब त्यो पहिलेदेखि लागेको बानी, अब त्यो उहाँले छोड्नु हुँदैन। त्यही भएर उहाँलाई चाहिँ जनमतबाट चाहिँ डिस्प्लेस गर्ने हो क्या हामीले, त्यो बुझ्नु पर्यो। जनता सचेत हुन जरुरी छ। ठिक छ, मलाई दुई चार गाली गरौँ, म तितो कुरा गरौँला, फरक परेन कि मेरो घर त म आफैले चलाउने हो नि त होइन, म बाँच्ने त आफैले हो नि त, मेरो जीविका त म आफै चलाउँछु। मलाई कुनै राजनीतिक पद, मलाई कुनै सार्वजनिक पद चाहिएको छैन, मैले त देशको लागि भने।
अच्छा, सेनाबारे पनि तपाईँ अलिक रिजर्भेसन भएको, अलिक आलोचित खालका कुरा सुनिन्थे, किन हो सेनासँग पनि खुसी नभएको तपाईँ?
अनि यस्तो तपाईँको चाहिँ त्यतिखेर चाहिँ त्यो यस्तो हो, यो चाहिँ दुईवटा शक्ति राष्ट्रको, अलिक म क्लियरली भन्छु यो कुरा संवेदनशील कुरा नै हो
तर फेरि संसार चाहिँ अहिले मिलिट्री डिप्लोमेसीबाट त्यो सक्सेस भएर चल्न थालेको हो कि जस्तो आभास हुन्छन् केही घटनाक्रमले, तथापि ल बताउनु, संसार दुनियाँ मिलिट्री डिप्लोमेसी हाबी छ र त्यो कतै सक्सेस भएको हो कि जस्तो देखिन्छ।
सरकार। अनि त्यो यस्तो हामी एउटा कुरा, हामी दुनियाँभन्दा भिन्न छौँ। कुनै पनि देशको दुईटा छिमेकी छुने छिमेकी चाहिँ इन्डिया र चाइना छैन, जुन चाहिँ शक्ति राष्ट्र हुन्, काहीँ छैन है। हामी एकदम अचम्मको, अब हामी जन्म्यौँ नै इन्डिया र चाइनाको बिचमा, हामीले त्यो सामान्य तरिकामा लिन्छौँ, तर कुनै पनि अरू देश ल्याएर ठ्याक्क इन्डिया र चाइनाको बिचमा राख, बिहान यसलाई उठाएर चाहिँ तपाईँ इन्डिया र चाइनाको बिचमा हुनुहुन्छ भन्ने सातो उठ्छ, अरे म कहाँ इन्डिया र चाइना, दुईवटा सबभन्दा ठुलो जनसङ्ख्या शक्ति राष्ट्रको बिचमा। र यो सामान्य अवस्थामा हामी छैनौँ र हाम्रो देशको कम्प्लेक्सिटी हामीले बुझ्ने हो। अमेरिका पढेर आएर कहाँ इन्डिया पढेर आएर चाहिँ यो इन्डिया यस्तो छ म यसरी हुँदै हुँदैन होइन। हाम्रो चाहिँ अर्थमन्त्रीज्यू फेलियर हुनुको कारण नै उहाँले चाहिँ नेपाललाई विदेश भन्ठान्नुभयो, समस्या त्यो भयो, यो देशको कम्प्लेक्सिटी बुझ्नु भएन।
ओके, सेनाबारे तपाईँको के हो कुरा?
सेनाबारे मेरो चाहिँ रिजर्भेसन के हो, मेरो चाहिँ डर के हो भन्दाखेरि चाहिँ शक्ति राष्ट्रको बिचमा छ, भूराजनीतिक तरिकामा चाहिँ अलिकति संवेदनशील, अलिकति होइन एकदमै संवेदनशील अवस्थामा चाहिँ हाम्रो देश छ अथवा संवेदनशील लोकेसनमा हाम्रो देश छ। त्यो कारणले गर्दाखेरि यदि आर्मी भनेको चाहिँ तपाईँको अल्टिमेट लाइन अफ डिफेन्स हो कि जब जनपथ काम लाग्दैन, त्यसपछि तपाईँको चाहिँ आर्म्ड पुलिस फोर्स काम लाग्दैन, त्यसपछि मात्रै सेनालाई जङ्गी अड्डाबाट निकाल्ने हो। यस्तो सस्तो फितलो तरिकामा चाहिँ यदि सरकारले चाहिँ सेना निकाल्छ भने भोलिपल्ट सेनाको चाहिँ जुन इज्जत थियो, जुन वर्चस्व थियो, जुन डर थियो, त्यो रहँदैन। र त्यो नहुँदाखेरि दङ्गा कन्ट्रोल कसरी हुन्छ भनौँ न। अस्ति पुलिसमाथि भएको यो जेनजी आन्दोलनमा दुर्व्यवहार देख्यौँ, कुनै ट्राफिक पुलिस बाहिर निस्केको छ, अरू पुलिस बाहिर निस्केको छ, एकदम सस्तो भयो कि हो नि त। खासमा एकजना चाहिँ आइजिपी साहबले पनि एआइजिपीले पनि भन्नुहुन्थ्यो, जति पुलिस बाहिर निस्क्यो त्यति नै चाहिँ अलिकति उनीहरूको वर्चस्व अथवा वेट घट्दै जाने हो। त्यस्तै गरी सेना चाहिँ यस्तो फितलो तरिकामा यदि बाहिर निकाल्ने हो भने सेनाप्रति मान्छेको विश्वास घट्दै जान्छ र त्यसपछि त्यसमा फेरि एउटा जेनजी आन्दोलन अथवा कुनै त्यस्तै द्वन्द्व भयो भने र मान्छेले मान्न छोड्यो भने यो आर्मी चाहिँ सक्सेसफुल भएन भने त्यसपछि हामीले विदेश शक्तिलाई हस्तक्षेप गर्ने ठाउँ छोड्छौँ। किनभने आर्मी भनेको अल्टिमेट लाइन अफ डिफेन्स हो, त्यसलाई सस्तो नपारौँ,
त्यो अल्टिमेट फोर्सलाई इजी नदेऊ एक्सिस तपाईँको कुरो।
वर्चस्वै घटायो, फितलो पार्यो, खतम पार्यो।
अनि त्यसले के सरकारले दिएको निर्देशन नमान्ने र फेरि त्यो त उसँग भन्दा पनि सरकारसँग सम्बन्धित कुरा हो।
यो मैले आर्मीलाई दोष दिएन नि, मैले त सरकारलाई पो दोष दिएको त।
ए
सरकारले फितलो प्रयोग गर्नु भने त्यतिखेर के हुन्छ भन्दाखेरि सायद तपाईँको 2028 को चाहिँ
अच्छा, आर्मी आफै एक्स्ट्रा इन्ट्रेस्टमा लागेको भन्ने बारे चाहिँ तपाईँको कुरा
होइन, आर्मी एक्स्ट्रा इन्ट्रेस्टमा लागेको होइन। मेरो भनाइ चाहिँ के भन्दाखेरि अब त्यतिखेर के हुन्छ भन्दाखेरि एपिएफ अथवा चाहिँ जनपथ, सुन्नुहोस् न, नै यस्तो तपाईँको त्यो चाहिँ कप्तानगञ्जको घटनामा चाहिँ तपाईँको पुलिस र आर्म्ड पुलिस फोर्स, प्रहरी र चाहिँ तपाईँको आर्म्ड पुलिस फोर्स पनि परिचालन गर्दाखेरि सिचुएसन कन्ट्रोलमा आएन भने त्यतिखेर चाहिँ सिडिओले आफै सिडिओ आर्मी लिएरै गएर अनि त्यसपछि कन्ट्रोल केही लागेन भने भनेपछि 80,000 पुलिस छ, 40,000 आर्म्ड पुलिस फोर्स छ।
होइन, गभर्मेन्टलाई चलाउने आदि इत्यादिमा यो एक्स्ट्रा इन्ट्रेस्टमा पनि लागेको भन्ने आक्षेपहरू छन्।
कप्तानगञ्जको घटना चाहिँ किन जनपथ र आर्म्ड पुलिस फोर्स आएर कन्ट्रोल भएन अनि त्यसपछि आर्मी निकाल्नु पर्यो होइन? के हेर्दै बसिरहेको थियो गृह प्रशासन होइन? गृहमन्त्रीज्यूले चाहिँ
भनेको तपाईँले त्यो आर्मी वा एपिएफ जस्तो, जनपद र एपिएफ जस्तो सस्तो नबनाऊ आर्मीलाई, तपाईँको कन्सर्न त्यति हो।
सस्तो कसैलाई पनि नबनाऊ होइन, यो जनपथ र चाहिँ झन् हुँदैन, अल्टिमेट लाइन अफ डिफेन्सलाई त्यसरी कम्प्रोमाइज गरेर हुन्छ।
आर्मीलाई त झन् हुँदै होइन। ओके, समय सकिन लागेको छ कि मैले तपाईँलाई थर्ड पोलको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँ चाहिँ थर्ड पोलका लागि विभिन्न ठाउँ पनि सरसल्लाह आदि इत्यादि एक खालको तपाईँ कनेक्सनमा रहेको सूचनाहरू छन्। त्यो थर्ड पोल कस्तो हो?
थर्ड पोल भनेको चाहिँ एउटा कुरा के भन्दाखेरि आला काँचा मात्रबाट पनि चाहिँ यो देश बन्नेवाला छैन।
बाबुराम भट्टराईले बनाउन नसकेको थर्ड पोल?
यस्तो त्यतिखेर सायद समय गलत थियो होला, अहिले समय एकदम उपयुक्त छ। किन भन्दाखेरि पुरानोको रिप्लेसमेन्ट पुरानो हुनेवाला होइन, त्यो आयो भने पनि त्यो चाहिँ केही नलागेर आएका हुन्। हेर्नुहोस्, पुरानो यदि आउने हो भने पनि केही नलागेर आयो, केही नलागेर आएको अप्सन छान्दाखेरि यो देश सही बाटोमा लाग्दैन। दोस्रो कुरो भनेको समय आज सही छ, किनभने पुराना दलका एक तरिकामा चाहिँ अस्तित्वहीन र अथवा नैतिकताहीन अवस्थामा छन्। त्यो कारणले आज एउटा शक्ति छ रास्वपा, जुनले राम्ररी काम गरिरहेको छैन। अब यिनीहरूलाई ठिक ठाउँमा ल्याउनलाई भए पनि थर्ड पोलको निर्माण आवश्यक छ। यिनीहरूलाई काम गराउनलाई 5 वर्षै गरेनौँ भने फेरि हामी पछाडि छौँ है, खतम पार्छौँ, बाँची खान दिँदैनौँ। काम चाहिँ गर्नुपर्छ है, किनभने अब यत्रो आन्दोलन भइसकेपछि चाहिँ म गर्छु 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 भनेर छाती ठोकेर गएको मान्छेले गर्नै पर्छ। त्यो हामीलाई केही छैन, यो पदको लोभ तिमीहरू छोडिदेऊ, आनन्दसित काम गरेर बिगाऱ्यो भने हामी भन्ने ठाउँमा छौँ भन्ने एउटा कुरा। दोस्रो कुरा भने थर्ड पोल निर्माण चाहिँ काँचो काँचा मात्र भएरै हुँदैन, किनभने यहाँ तपाईँको चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ उमेर विभेद हुन थाल्यो कि बुढा भयो काम, अरे बुढामा चाहिँ राम्रो, यो देश चाहिँ युवाको मात्रै हो, बुढाको पनि हो, बुढाको चाहिँ एक्सपिरियन्स लिनुपर्छ। अलिक बुजुर्ग अलिक एक्सपिरियन्स भएको मान्छेको त लिनु पऱ्यो नि, सिक्नु पऱ्यो नि। दङ्गा नियन्त्रण कसरी गर्ने भन्ने सायद पुरानोलाई अलिक मजाले थाहा थियो कि यो अवस्थै आउँदैन थियो कि।
पुरै त्यो पदको जिम्मेवारी, पदमा के के गर्नुपर्छ बुझेका मान्छेहरूलाई लिएर समेटेर क्रिम मान्छेले, राम्रो सफा मान्छेलाई लिएर चाहिँ एउटा राजनीतिक शक्ति बनाउनुपर्छ। वैचारिक रूपमा बलियो, वैचारिक रूपमा यो आन्दोलन, यो क्रान्ति के को लागि भएको भन्ने मजाले भान भएको यस्ता व्यक्ति लिएर चाहिँ एउटा राजनीतिक शक्ति बनाउन आवश्यक छ। लगभग त्यही हो कुरा।
ओके, अन्तिम प्रश्न। 1800 दिन वरिपरिको यो सरकार हो, यसले 150 दिन पनि पुर्याएको छैन। यति नै बेला यसको समीक्षा आफैमा आग्रहपूर्ण हुनसक्छ, तथापि यति दिनका आधारमा तपाईँले यसलाई अङ्क दिनु पर्यो भने 100मा कति दिनुहुन्छ?
अब यस्तो मलाई त पर्फर्मेन्सको बारेमा तपाईँले अङ्कमा नसोध्नुहोस्, मबाट राम्रो अङ्क आउनेवाला छैन।
ए तैपनि
होइन, मलाई नसोध्नुहोस्, राम्रो अङ्क आउनेवाला होइन, सोचेअनुसार चाहिँ केही पनि भएको छैन।
अङ्क कति दिनु नि हुन्न तपाईँ? शून्य हो र?
होइन, अङ्क छोडिदिनुहोस्, होइन, यसलाई इन्फिनिटी भनौँ, जति पनि हुनसक्छ।
शून्य? ए
त यिनीहरूलाई अङ्क मैले दिँदाखेरि नराम्रो आउँछ, हेर्नु यहाँ बेकारमा छोडिदिनुहोस्, मेरो राम्रो आउँदैन, के डराउनु म खालि अब किन अरूको बारेमा चाहिँ अति नै गर्नु होइन।
त्यो कति हो त त्यति त भनिदिनुहोस् न, डराउनु भएको त होइन। होइन, त्यही पनि यो त आफ्नो सरकार हो नि,
यस्तो सुन्नुहोस् न, मैले के आफ्नो होइन, आफ्नो सरकार होइन, यो राजसभाको सरकार हो, गरून्, मैले भोट हालेको छैन है, मैले भोटै हालिनँ, किनभने त्यो मेरो आन्दोलन नै एक तरिकामा त
तपाईँले भोट नहाले पनि सरकार त हाम्रो हो, देशकै हो, नेपालीको हो।
यस्तो। अब तपाईँले मलाई व्यक्तिगत रूपमा भन्नुभयो अथवा जेन्जीको भन्नुभयो भने जेन्जीको चाहिँ होइन, अब सरकार त देशकै हुन्छ, त्यो म मान्छु।
हजुर, त्यही त, यसलाई अङ्क हामीले दिन पाउनुपर्छ।
म ल कसैले दिनुहोस् न त, म दिन्न, ठिकै छ त, मैले राम्रो उहाँहरूको पर्फर्मेन्स छैन मैले भनिहालेँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जेनजी अभियन्ता मिराज ढुङ्गाना। उहाँसँग हामीले यो सरकारदेखि सरकारसम्म, सडकदेखि सडकसम्म, विपक्षीदेखि विपक्षीसम्म यी सवालहरूमा संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।